सप्तशती भन्नाले चाहिँ के भने नि, सप्त सात, सती भनेको 100, सप्तशती भने 700 श्लोक जसमा छन् त्यसलाई सप्तशती भनिन्छ।
100।
शक्ति देखिँदैन, शक्ति त यहाँभित्र छ, उहाँभित्र सबै प्रत्यक्ष। किन बिना शक्तिलाई रहित केही पनि, किन शक्ति बिना त कुनै पदार्थ चल्दै चल्दैन। जसलाई तपाईँहरू अङ्ग्रेजीमा के भन्नुहुन्छ, एनर्जी भन्नुहुन्छ, एनर्जी भन्नुहुन्छ होइन।
एनर्जी।
त्यो शक्ति देखिँदैन, तर त्यो सूक्ष्म रूपमा रहिराखेकै हुन्छ। र त्यसलाई प्राप्त गर्नका निमित्त हाम्रा कथा अनुसार रामजीले पनि शक्तिको उपासना गर्नुभएको छ, कृष्णजीले पनि उपासना गर्नुभएको छ। दैव शक्ति हुँदैन, दैवी शक्ति हुँदैन। किन भन्ने भन्दाखेरि शक्ति स्त्रीत्ववाची भएको हुनाले दैवी भनेर भनियो, अन्यथा देव शक्ति हुन्थ्यो, देवको शक्ति, आसुरी शक्ति हुन्थ्यो, असुर शक्ति हुन्थ्यो। पुल्लिङ्गमा असुर हो, स्त्रीलिङ्गमा आसुरी हो, होइन र? जहाँ योगीहरू, ज्ञानीहरू, सन्तहरू, महात्माहरू, मनीषीहरू जहाँ रमण गर्दछन्, विचरण गर्दछन्, आनन्द लिन्छन्, हो त्यो हो राम।
विचरण गर्छन्।
त्यसले कहाँ लग्यो त? अब भित्रतिर लगेर कृष्ण क्या त कर्षति त्यो कृष्ण, जसले तान्दछ त्यसलाई कृष्ण भनिन्छ। एउटा केवल यशोदाजीको छोरालाई मात्रै भन्न खोजेको होइन त्यहाँ। अहिले के नाम चलन छ भने छोरो जन्मियो भने बाउको त्यो नामको एउटा अक्षर र अनि आमाजीको नामको एउटा अक्षर राखेर जोडेर नाम राख्छ।
जोडेर जथाभावी
अब एउटाको नाम गोपाल प्रसाद थियो, आमाको नाम रुक्मणी थियो, अब के भन्ने, गोरु भन्ने?
गोरु।
सबै सिर्जना गर्नुभयो, तर ब्रह्माजीलाई सन्तुष्टि भएन। भागवतकार व्यासजी लेख्नुहुन्छ, त्यस्तै तुष्ट हृदय पुरुषम विधाय ब्रह्मावलोक धिषणम मुदमापदेव।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट, त्यसै गरी www.radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले यो कार्यक्रमलाई श्रवण गर्न सक्नुहुन्छ र साथसाथै हामीलाई लाइभ हेर्न पनि सक्नुहुन्छ र प्रतिक्रिया पनि दिन सक्नुहुन्छ अवश्य पनि कार्यक्रममा। र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि हामीलाई हेर्न, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रम आहा शुभ प्रभात लिएर उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi. H for headphone, E for eloquence and M for microphone. र यो कार्यक्रम आहा शुभ प्रभात यहाँहरूले हप्ताको 5 दिन हरेक आइतबार, सोमबार, बुधबार, बिहिबार र शुक्रबार श्रवण गर्दै आइरहनु भएको छ। हप्ताको 3 दिन उपस्थित हुने गर्दछु। आइतबार, बिहिबार र शुक्रबारको यो एपिसोडलाई लिएर म हेम सुवेदी र सोमबार र बुधबारको यो एपिसोडलाई सहकर्मी सरू राज्यलक्ष्मी राणासँग यहाँहरूले श्रवण गर्न सक्नुहुन्छ। त श्रोता तथा दर्शक, आजको यो विशेष कार्यक्रम भने हाम्रो अब आज त विशेष दिन पनि हो, अथवा भनौँ बडा दशैंको नवरात्रिको 8औं दिन, तथापि आज अब फुलपाती भित्राइने साइट छ। अब यसपालि तिथिमिति अलिकति तलमाथि परेको छ, भनौँ भोलि अष्टमी र नवमी तिथि हामी मनाउँदैछौँ र भोलि त यसको साथसाथै अब पर्सि हामी विजयादशमी बिहान 11:36 साइटमा टीका ग्रहण गर्दैछौँ र यो वर्षको दशैं धुमधामका साथमा हामी मनाउँदैछौँ। अब यसै क्रममा भने आज हाम्रो स्टुडियोमा एकजना विशेष अतिथिलाई हामीले आमन्त्रण गरेका छौँ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ धार्मिक सञ्चारकर्मी, रेडियोकर्मी, सुप्रसिद्ध धार्मिक आध्यात्मिक रेडियो कार्यक्रम सञ्चालक, साहित्यकार, गीतकार, श्रीमद् भागवत कथावाचक पनि, धार्मिक विद्वत व्यक्तित्व आज हामीसँग हुनुहुन्छ पुरुषोत्तम सापकोटा। अब उहाँलाई देखिरहनु भएको छ, म स्वागत त गर्छु नै। 2006 साल कार्तिक 26 गते जन्मनुभएका 75 वसन्त जीवनका पूरा गर्नुभएका विद्वत व्यक्तित्व सापकोटाको मूल घर तथा जन्मस्थान बरगाछी चोक विराटनगर हो र 2028 साल फागुनदेखि 2064 साल असार मसान्तसम्म 3.5 दशक निरन्तर रेडियो नेपालमा सेवा गरेर निर्देशक पदबाट सेवानिवृत्त उहाँ हुनुभयो र उहाँले संस्कृत साहित्यमा प्रथम श्रेणीमा उत्तीर्ण गर्नुभएको छ आचार्य, र साथै नेपालीमा पनि एमए उत्तीर्ण गर्नुभएको छ। त तिनी विद्वत व्यक्तित्व मेरा अग्रज उद्घोषकलाई निम्त्याउन पाउँदा म पनि एकदमै हर्षित छु। र साथसाथै अब उहाँलाई गीतकारको क्रममा त भन्नै पर्दैन, उहाँले लेख्नुभएका गीतहरू दुई चारवटा मात्रै भन्यो भने पनि यहाँहरू वास्तवमा एकदमै हर्षित हुनुहुन्छ। तन मन वचनले प्रभु नाम लिउँ, यो जुन गीत यहाँले भक्तराज आचार्य भजन शिरोमणिको स्वरमा सुन्नुभएको छ। हजार आँखा हेर्ने मेरी मायालुलाई, र त्यसै गरी माया मेरी साँझ बनी डोली चढी आउँछिन्, त्यति मिठा गीतहरूको गीतकार हुनुहुन्छ। तर गीत लेखनको पाटोमा उहाँ बरु आफू लो प्रोफाइलमै रहनुभयो, तर आफ्नो उद्घोषणको पाटो भने उहाँको प्रबल नै रह्यो, निरन्तर नै रह्यो। भनौँ 40-50 भन्दा बढी गीतहरू उहाँका रेकर्ड भएका छन्। आज यो विषयमा पनि हामी खुलासा गर्नेछौँ र कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म स्वागत गर्न चाहन्छु पुरुषोत्तम सापकोटा दाजु, यहाँलाई हार्दिक स्वागत छ हाम्रो यो कार्यक्रम आहा समोसोमा।
धन्यवाद, नमस्कार नमस्कार।
हजुर, अब यो बडा खुसी लाग्यो एउटा अग्रज मेरा उद्घोषक दाजुलाई यसरी हाम्रो आफ्नै रेडियोमा निम्त्याउन पाउँदा। अब आज घर घरमा फेरि भनौँ न पत्र पुष्प भित्र्याउने फुलपातीको यो विशेष साइतमा कालरात्रिलाई पूजन गर्ने दिनमा अब यहाँलाई विजयादशमीको शुभकामना पनि छ।
हो हो हो।
अब दशैं कसरी मनाउँदै हुनुहुन्छ यसबाट सुरु गरौँ न।
रेडियो आहा को स्टुडियोमा प्रवेश गर्न पाउँदा मैले आफूलाई धेरै भाग्यमानी भन्ठानेको छु, कि भाग्यमानी मानेको छु।
हजुर,
र अर्को कुरा के भने एउटा रेडियो कर्मीले अर्को रेडियो कर्मीलाई यसरी सम्मान दिएर आदर गरेर भनौँ न श्रोता समक्ष दर्शक समक्ष पुर्याउने प्रयासप्रति म ज्यादै नै अनुग्रहित छु। धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छु र श्रोताहरू सबैमा नमस्कार गर्न चाहन्छु।
स्वागत छ हजुर।
होइन, अब रमाइलो दसैँ त्यसै पनि रमाइलो हुन्छ हाम्रो लागि त कि, तर के भने मैले चाहिँ आफ्नो घरमा खास गरेर जमरा राख्ने र अनि विधि विधानका साथ दुर्गा सप्तशती, जसलाई हामी चण्डी पनि भन्छौँ अघि, त्यो पाठ गर्छु म। त्यसपछि अनि बिहान बेलुका नै त्यहाँ बत्ती बाल्ने यथोचित अब त्यो विधि देवी भागवत त अर्कै भयो, त्यो चाहिँ पुराण अन्तर्गत आउँछ।
देवी भागवत भन्छौँ हामी, अर्कै भएको त फेरि पुराण अन्तर्गत आयो सप्तशती
दुर्गा सप्तशती चाहिँ सप्तशती भन्नाले चाहिँ के भने नि सप्त सात सती भनेको 100, सप्तशती भने 700 श्लोक जसमा छन् त्यसलाई सप्तशती भनिन्छ।
100
त्यसैले 700 श्लोक चाहिँ गीतामा पनि छ, भगवद् गीतामा पनि छ, तर चण्डिकामा यसमा चण्डीमा पनि छ।
शब्द अनुसार छ।
त्यो चण्डी त्यसैले अब सजिलोको निम्ति सप्तशती, कसैले तालव्य लेख्छन्, कसैले दन्तेश्वर लेख्छन्, तर दुइटै उस्तै हो, ठिकै हो। त यो सप्तशतीको पाठ हुन्छ। दुर्गा सप्तशती चाहिँ मार्कण्डेय पुराण अन्तर्गत पर्दछ, यो त्यहाँबाट निकालिएको हो। र यसमा भगवतीका पावन चरित्रहरू छन्, सुन्दर चरित्रहरू बताइएको छ। तर त्यो पुस्तक चाहिँ मेरो विचारमा कस्तो लाग्यो भने चाहिँ एक प्रकारको मन्त्र, महामन्त्र हो त्यो सम्पूर्ण पुस्तकै त्यस्तो हो, त्यस्तो मान्दछन् विद्वानहरूले।
हो।
त्यस कारणले अब यसैको पाठ गर्ने अनि शक्ति आर्जन गर्ने मुख्य कुरा, त्यो कसरी आफू व्यक्ति चाहिँ शक्तिवान बन्दछु भन्ने कुरालाई त्यसमा ती कुराहरू बताइएका छन् धेरै।
यो शरदीय नवरात्रको बेला पनि त्यस्तै हो
किनभने वर्षमा दुईपटक नवरात्र मानिन्छ, एउटा चैते दसैँ, एउटा खास गरेर यो शारदीय वसन्त र शरद ऋतुमा यो शारदीय नवरात्र यो हो।
मानिन्छ। शरद बसन्ती र शरदीय
र हाम्रो ज्यादै प्राचीन कालदेखि नै यो परम्परा चलिआएको हो। अब त्यो त छँदै शक्ति रूपेण, लक्ष्मी रूपेण, भ्रान्ति रूपेण सुधाहरू पनि छन्, ती पनि मन्त्र बराबरीका छन्।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, मातृरूपेण संस्थिता, क्षमा क्षुधा आदि हुन्छन्।
यसरी यही तरिकाले मनाउने। अरू के त, अर्को कुरा के भन्दाखेरि मनाउने क्रममा चाहिँ हामी केवल त 9 दिन मनायो त्यसपछि नै बिर्सियो, त्यो पारो छ क्या हामीमा। किन शक्ति हरपक्क चाहियो नि, शक्ति देखिँदैन, शक्ति त यहाँभित्र छ, उहाँभित्र सबै प्रत्यक्ष।
चाहियो
किन बिना शक्तिले रहित केही पनि, किन शक्ति बिना त कुनै पदार्थ चल्दै चल्दैन। जसलाई तपाईँहरू अङ्ग्रेजीमा के भन्नुहुन्छ, एनर्जी भन्नुहुन्छ, एनर्जी भन्नुहुन्छ होइन।
एनर्जी।
त्यो शक्ति देखिँदैन, तर त्यो सूक्ष्म रूपमा रहिराखेकै हुन्छ। र त्यसलाई प्राप्त गर्नका निमित्त हाम्रा कथा अनुसार रामजीले पनि शक्तिको उपासना गर्नुभएको छ, कृष्णजीले पनि उपासना गर्नुभएको छ। अब दुर्गा सप्तशतीकै कथालाई लिने हो भने त राजा सुरथ र वैश्यले शक्तिको उपासना गरेर सुमेधा ऋषि मार्फत उहाँको महात्म्य सुनेर पछि गएर उहाँहरू आमाले चाहेको कुरा, किनभने भुक्ति र मुक्ति आमाले दिन्छन्। जसलाई भुक्ति चाहिएको छ, भोग चाहिएको छ, त्यसले प्राप्त गर्दछ। जसलाई होइन मलाई त मुक्ति चाहिएको छ त्यसले मुक्ति प्राप्त गर्दछ। यसै कारणले शक्तिको उपासना हामी कहाँ धेरै पहिलेदेखि नै चल्दै आएको हो।
चल्दै आएको। मैले यहाँनिर एउटा कुरा भनिहालेँ, जस्तो भन्नाले यो कतिको शाश्वत हुन्छ।
भनौँ न।
अब भगवान श्री रामचन्द्र र भगवान श्री कृष्णले देवीकै पूजन गरेको होइन त, शक्तिको कुरा गर्दा अनि विजय प्राप्त गरेको भनेर भनिन्छ।
हो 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 हो
त्यो हुनाले विजयादशमीको कुरा आउँछ यसमा जोड्दाखेरि। र मैले के भन्न खोजेको भने यो शक्ति कतिको शाश्वत छ, सत्य छ भन्नु खोजेको। पहिला पहिला हामीले के सुन्थ्यौँ पढ्थ्यौँ भने त्रैलोक्य मल्लले देवीसँग पासा खेल्ने र त्यसमा जित्ने शक्ति प्राप्त गर्ने, के त्यो साँचो छ अथवा साँच्चीकै हो?
हो हो हो
यसलाई अहिलेका युवा पुस्तामा कसरी कन्भिन्सिङ भन्छौँ नि हामी, कसरी विश्वास दिलाउने कि देवी शक्ति साँच्चीकै हुन्छ है भन्ने कुरा मान्ने आधारको कुरो गर्दा नि।
हो हो हो। मुख्य कुरो के भने नि हेमजी, अब शक्ति भन्ने बित्तिकै शक्तिमा इकार छ नि, स्त्रीलिङ्ग शब्द है त्यो विचार गर्नु अब त्यहाँ जेन्डर क्या त होइन, के फेमिनिन जेन्डर पऱ्यो त्यो शक्ति स्त्रीत्ववाची भयो है कि, र शक्ति जसमा छ त्यो शक्तिमान भयो होइन।
शक्ति हो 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 लिङ्ग भयो।
जस्तै कसैमा विद्या शक्ति हुन्छ, कसैको रूप शक्ति हुन्छ, कसैको यौवन शक्ति हुन्छ होइन।
हुन्छ।
त शक्ति त रहिराखेकै छ नि, तर के भने त्यो कम हुनु, धेरै के थोरै हुनु, धेरै हुनु त आफ्नो ठाउँमा छ उमेर अनुसारले होइन।
हो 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 हो
अब रह्यो शक्ति त सारा, किन यो सारा ब्रह्माण्ड नै शक्तिले चलिराखेको छ, एक प्रकारको शक्तिले चलेको त छ नि।
हो हो।
तर अब त्यसलाई कतिको शाश्वत मान्ने, किनभने शक्ति त शाश्वत छ नि। जसरी पानीमा बिजुली छ भन्ने कुरा पत्तो लगाएर त्यसबाट हाइड्रो इलेक्ट्रिसिटी हामीले निकाल्यौँ त कसरी आयो त त्यो? त्यसो भए यदि शाश्वत नहुँदो, सनातन नहुँदो होइन, युनिभर्सल ट्रुथ नहुँदो त कहाँ आउँथ्यो त त्यो? जस्तै एउटा सामान्य उदाहरण लिउँ, दुध छ, तर दुधभित्र घिउ छ भन्ने कुरा त देखिँदैन, प्रत्यक्ष रूपमा त देखिएन नि। जुन कुरो प्रत्यक्ष रूपमा देखिँदैन त्यसलाई छैन भन्न त मिल्दैन नि त।
एब्स्ट्र्याक्ट भनौँ न, एब्स्ट्र्याक्ट त्यो गुणवाचक अलिकति।
अब एब्स्ट्र्याक्ट हो, गुणवाचक हो, संज्ञामा जानुभयो तपाईँ अब होइन, हामी भाववाची संज्ञा भन्थ्यौँ नेपाली पढ्दाखेरि हो।
हजुर हजुर।
त्यसमा हो मलाई टाउको दुख्यो देखिँदैन, मलाई पेट दुख्यो देखिँदैन, तर फिल हुन्छ, अनुभव हुन्छ, अनुभव हुन्छ नि।
देखिँदैन भन्दैछु।
किन अब ए यसलाई दुखेको छ, किन उसलाई पनि दुखेको त अनुभव भइराखेको हुनाले यसलाई पनि पेट दुखेको छ, भुँडी दुखेको छ, टाउको दुखेको छ आदि इत्यादि भनेर उसले अनुभव गर्दछ होइन।
अनुभूत हुन्छ। त्यस्तै त्यो देवी शक्ति पनि अनुभूत हुन्छ।
हो, शक्ति अनुभूत हुन्छ। देवी त त्यो त गाँसिन पुग्यो, एडजेक्टिभ गाँसिन भयो त्यहाँ चाहिँ देवी भनेर चाहिँ दैव शक्ति हुँदैन, दैवी शक्ति हुँदैन।
हजुर हजुर।
किन भन्ने भन्दाखेरि शक्ति स्त्रीत्ववाची भएको हुनाले दैवी भनेर भनियो, अन्यथा देव शक्ति हुन्थ्यो, देवको शक्ति, आसुरी शक्ति हुन्थ्यो, असुर शक्ति हुन्थ्यो, पुल्लिङ्गमा असुर हो, स्त्रीलिङ्गमा आसुरी हो, होइन र? त्यही हो कुरा त। एकादशी जस्तै तिथि शब्द स्त्रीलिङ्गवाची शब्द हो, स्त्री तिथि होइन, प्रथमा द्वितीय तृतीय होइन, नभए प्रथम द्वितीय तृतीय हुन्थ्यो, पुरुषमा भएको भए, पुरुषवादी शब्द भएको भए।
हो हो।
त्यस कारणले एकादशी तिथि, तिथि नभए त्यो तिथि शब्द स्त्रीत्ववाची भएको हुनाले यता एकादशी भयो, अन्यथा एकादश हुन्थ्यो पुल्लिङ्गमा चाहिँ। कुरा त्यहाँ चाहिँ बुझ्नुपर्ने कुरा, नभए त 11औँ दिन हो एकादशी।
हजुर हजुर।
त्यस कारण नवरात्रि, रात्रि होइन त, त्यो नवरात्रि 9वटा रातसम्ममा, 9वटा रात्रिमा, नवरात्रिमा भगवतीका 9वटा नामका उपासना गर्ने प्रचलन छ, विभिन्न नाम। किनभने नि एउटा कुरो के लाग्छ क्या मलाई नि, किन नाम र रूप चाहिन्छ क्या उपासना गर्ने क्रममा। यदि नाम नै भएन, म जसको उपासना गर्छु त्यसको रूपै भएन भने अनि मैले कति निराकारको उपासना गर्नुपर्ने बहुत गाह्रो हुन्छ निराकार त
एकदम सही कुरा।
होइन।
तर देवीकै किन रूप ल्याइयो?
अब त्यहाँ चाहिँ के छ भने अब कथा अनुसार जाउँ एकछिनलाई चाहिँ, किन आसुरी शक्ति प्रबल भएर आयो। किनभने मानिसमा तीन प्रकारका गुण हुन्छन्, सत्वगुण, रजोगुण र तमोगुण होइन।
तमोगुण।
सात्विकता बढी भएको खण्डमा त्यतिखेर रजोगुण र तमोगुण दबेका हुन्छन् होइन। रजोगुण प्रधानता भएको हुँदाखेरि मन चञ्चल हुन्छ त्यतिखेर रजोगुणमा, सत्वगुणमा स्थिर हुन्छ, आनन्द शान्ति हुन्छ सत्वगुण होइन। तमोगुण त निदाइ नै आज सुसुप्तिमा पुगिहाल्छ उता। त भन्न खोजेको कुरा के हो भने जब जब त्यस के छ, अर्को कुरा के बुझ्नुपर्छ भने मलाई के लाग्छ भने हाम्रा शास्त्रहरूले बताएका कथा जति छन् नि ती कथाहरू एक प्रकार रूपकमा छन् तिनीहरू सबै।
हजुर।
त्यसले अर्को अध्यात्मपट्टि लैजानु खोजेको छ। स्थूलबाट सूक्ष्मतिर लान खोजेको छ।
सूक्ष्मतिर।
जस्तै राम भन्यो हामीले एकछिनलाई भनौँ न, त रामको माने के त? राम दशरथका छोरा राम, परशुराम, बलराम, राम त धेरै छन्, तर राम भनेदेखि किन रम धातुबाट, रमुको राम धातुबाट राम शब्द निष्पन्न हुन्छ। अब त्यता जानुभयो किन धातुबाट शब्द बन्छ व्याकरणको नियमअनुसार, हो कि होइन? त्यस कारणले रमन्ते योगिनो यस्मिन् इति राम, जहाँ योगीहरू, ज्ञानीहरू, सन्तहरू, महात्माहरू, मनीषीहरू जहाँ रमण गर्दछन्, विचरण गर्दछन्, आनन्द लिन्छन्, हो त्यो हो राम।
विचरण गर्छन्।
त्यसले कहाँ लग्यो त? अब भित्रतिर लगेन। कृष्ण क्या त कर्षति त्यो कृष्ण, जसले तान्दछ त्यसलाई कृष्ण भनिन्छ। एउटा केवल यशोदाजीको छोरालाई मात्रै भन्न खोजेको होइन, त्यहाँ सूक्ष्मपट्टि जानु पर्यो हामी जहिले पनि।
त्यो त नामै राख्दा पनि विचार गर्नु पर्यो।
स्थूलबाट कुरै छैन। बन्टी घन्टी याद के के नाम राख्छ नि हाम्रा केटीहरूको, के अर्थ न अर्थ गोविन्द भाइ, उयो हामीले चलन छ नि, कोरो झिकिहाल्नु, कोरो झिकिहाल्नु यहाँले।
अब बुझ्नुपर्ने कुरो छ है, नाम कति महत्त्वपूर्ण छ।
अहिले के नाम चलन छ भने छोरो जन्मियो भने बाउको त्यो नामको एउटा अक्षर र अनि आमाजीको नामको एउटा अक्षर राखेर जोडेर नाम राख्छ।
जोडेर जथाभावी
अब एउटाको नाम गोपाल प्रसाद थियो, आमाको नाम रुक्मणी थियो, अब के भन्ने, गोरु भन्ने
गोरु। रमाइलो कुरो हो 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 हो, त्यो चलन छ।
होइन? त्यस तर हामी कहाँ चलन के आयो? हाम्रो आदर्श के त भन्दाखेरि नामबाटै सुरु भयो नि त। ए राम भन्ने बोलायौँ, ए कृष्ण भन्ने बोलायौँ, हे गोपाल भन्यौँ, हे हरि भन्यौँ, परमात्माको नाम आउँछ त्यहाँ। र भगवान्ले भागवतमा भन्नुभएको छ, जिस्किएर होस्, ठट्टा गरे होस्, चिप्लिँदा होस्, जे होस्, मलाई हेलाइ गरेर सही, तर नाम त भन मेरो। किन त्यसमा त गुण छ नि नाममा त फेरि बाबा, त्यो फाइदै गर्छ नि।
छ छ छ छ।
ए राम भने बोलाउँदा किन फनक्क फर्किन्छ त्यो, अन्यथा अरू किन फर्किँदैन? राम भएको मात्रै किन फर्किन्छ?
धेरै महत्त्वपूर्ण कुरा
किनभने शब्दमा शक्ति छ।
छ।
अब आउँ शक्तिमा,
बल्ल यसरी बुझौँ।
अब यसरी बुझ्नु पर्यो होइन?
ठिक हो।
तर शब्दमा शक्ति रहेछ। किन के शक्ति छ? अर्थ शक्ति छ होइन? अब त शब्द पनि कति किसिमले अर्थ बताउँछ देवताको अर्थ भन्दाखेरि एउटा अभिधा अर्थमा, एउटा लक्षण अर्थमा, एउटा व्यञ्जना अर्थमा।
जस्तो महिषासुर मर्दिनी भन्छौँ हामी।
मर्दिनी, अब महिषासुर मर्दिनी भन्ने बित्तिकै मानिलियो महिषा भने के त?
महिषी।
अब के भन्यो भैँसी, साधारण अर्थ त त्यो भयो। तर आध्यात्मिकतापट्टि जाने बित्तिकै के भयो? क्रोधो महिष उच्यते, रिस नै महिषासुर हो। ल अब जाने अब त्यहाँ तपाईँ जुन बेला रिसोले आगो हुनुहुन्छ त्यतिखेर यो मान्छे चाहिँ के भयो? महिषासुर भयो है।
काम क्रोध लोभ मोह मद मात्सर्य।
यो छँदैछन् नि, छवटा दुर्गुण त छँदैछन् नि, यो त छँदैछन्। तर के भने त्यही कुरा नि सबै सिर्जना गर्नुभयो अरे ब्रह्माजीले क्या। एउटा कथा आउँछ भागवतमा, सानो प्रसङ्ग। सबै सिर्जना गर्नुभयो तर ब्रह्माजीलाई सन्तुष्टि भएन। भागवतकार व्यासले लेख्नुहुन्छ त्यस्तै तुष्ट हृदय पुरुषम विधाय ब्रह्मावलोक धिषणम मुदम आपदेव। सबै सृष्टि गर्दा नि मलाई सन्तुष्टि भएन ब्रह्माजी। जब मान्छे बनाउनु भयो उहाँले अनि बल्ल सन्तुष्टि भयो अरे। त्यस कारणले हाम्रा उपनिषदहरूमा वेदहरूमा के भन्छ, नहीं मानवा श्रेष्ठ तरह कश्चित भनेको छ क्या। मान्छेभन्दा श्रेष्ठ अरू कोही होइन। अझै यसलाई श्रेष्ठ र श्रेष्ठतम बनाउने सन्दर्भमा अनि कहिले कृष्ण आउँछन्, कहिले राम आउँछन्, कहिले महामानव होइन।
महामानवहरू, मानव महामानवहरू
नरबाट नारायण बनाउनु पर्यो नि त्यसलाई, जीवबाट शिव बनाउनु पर्यो नि त्यसलाई।
नारायण बनाउनु पर्यो नि।
त कसरी उसको जीवनमा त ती सुधार आउनु पर्यो, ती गुणहरू रजोगुण तमोगुणलाई दबाउन सक्ने त्यसका लागि अनि कथा सुनाइयो, मोटिभेट गरियो। अब त्यहाँ नै हो, त्यहाँ यी सबै कथाहरू मोटिभेसन गरेका हुन्।
शिवमा शक्ति छैन भने सब भयो त्यो भने जस्तो।
अब भयो छँदैछ नि, त्यो त शिवको एकार पार्वतीको स्वरूप हो त्यो, त्यो त तल्ला तहको कुरा भयो।
के त?
त्यहाँभन्दा भित्र जानु पऱ्यो नि त। किनभने नि अनि त्यसरी मान्छेलाई किन भन्दाखेरि मान्छे त त्यो यदि शास्त्र अनुसार चल्दछ होइन, नभए भेडो जस्तो भइगयो नि होइन।
हो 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 हो।
के भनेको छ अहिले मलाई अहिले आएन त श्लोक चाहिँ। अनि तर यहाँ मैले यहाँ निवेदन गर्न खोजेको के भने श्रोता समक्षमा, हाम्रो दर्शक समक्षमा, त्यस कारणले शक्तिको उपासनाको तात्पर्य एउटी भगवती 18 हात भएकी, 6 हात भएकी, 10 हात भएकी, यी त छँदैछन्। यी भए के यो रूप भयो होइन, रूपभित्र स्वरूप हुन्छ।
यो त प्रतीक होला ल, रूप भयो, रूप स्वरूप हुन्छ।
यो बुझ्नु पर्यो।
नाम त भइ नै भयो।
नाम पनि भयो। न त्योभन्दा पहिले जस्तै एउटा हामीलाई घर बनाउनु पर्यो भने हाम्रो मनमा चाहिँ के हुन्छ भने चाहिँ अब जग्गा यति लिने अनि घर चाहिँ यस्तो खालको बनाउने, यस्तो खालको, त्यसको रूप छ त?
छैन छैन, प्रारम्भिक चरणमा छैन, जग्गा यहीँ छ, मनभित्रै छ।
छैन, यहाँ छैन, यहीँ छ। तर त्यो होइन, त्यो निराकार स्वरूपमा भएपछि बुझाउँ बनाएका निराकार र साकारलाई सजिलो अर्थमा।
सजिलो अर्थमा।
अनि भित्रमा अब यो कोठा यति यति यो साइजको यो, अनि तपाईँले बोलाउनुहुन्छ इन्जिनियरलाई, मलाई यस्तो यस्तो, अनि उसले बनाउँछ नि नक्सा। अब आयो साकारको रूपमा, ठिक। अझ त्योभन्दा नि अर्को साकारमा के आयो, अब जग खन्न थाल्छ होइन, घर तयार भयो। अब आनन्दको, मैले सोचे जस्तै घर। अब त्यो मनमा रहेको निराकार रूपमा रहेको घर साकार रूपमा घर अगाडि खडा भयो। त्यस्तै प्रकारले मनमा उठेका भावना, सद्भावना, सात्विक भावनाले आकार लिँदाखेरि देवता, देवी, नारायण, कृष्ण यी खडा हुनु भक्तहरूको लागि भगवान आइदिनु भयो। किनभने म भन्दैछु, प्रश्न उठाउनु सोधिहाल्नु केही छैन, म जाने जति जवाब दिउँला है त।
होइन, त्यसैलाई सत्सङ्ग, अध्यात्म आदिका नाम दिइएको हो।
चाहियो, त्यही हो, त्यही हो।
यहाँका सत्सङ्गका प्रवचन पनि आउँछन्,
त्यस कारणले हामी शक्तिकै चर्चा गर्दैछौँ।
गर्दैछौँ।
एकपटक के हो भने नि, शङ्कराचार्यजी, जगद्गुरु शङ्कराचार्यजी चारैतिर विजय गर्दै जानुभयो। उहाँ कश्मीर पुग्नुभयो, कश्मीर पुग्नुभयो। उहाँ पुगिसकेपछि उहाँलाई बिसन्चो भयो, पेट खराब भयो, पेट खराब भयो। अनि हिन्डुल गर्न अलिक गाह्रो भयो। अनि एउटा सानी बालिका, 7-8 वर्षको बालिका एउटा छमछम गर्दै आइपुग्यो नि उहाँको सामुन्ने। अनि के भयो स्वामिन भनेर उहाँले प्रश्न गर्नुभयो। त्यो बालिकाले प्रश्न गरिन्, के गर्नु, यस्तो यस्तो भयो, शक्ति छैन भन्नुभएछ। ल तपाईँ त सर्वत्र नै ब्रह्म देख्ने, के ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मै बना पर भन्ने तपाईँ सबैतिर तपाईँलाई पनि शक्ति चाहिन्छ र? तपाईँ आफै स्वयं ब्रह्म होइन र? अनि छक्क पर्नु भयो। हो, त्यसपछि त्यो अलप भएपछि स्वयं शक्ति महारानी त्यहाँ आउनुभयो। शक्तिको बताउनलाई, मतलब महत्त्व बताउनका लागि त भन्न खोजेँ सत्य घटना आयो भन्छन् विद्वानहरूले, भन्छन्, लेखेकै छ उहाँको जीवनीमा।
यो सत्य घटना हो।
यहाँसम्म कि सत्य घटना के भन्नुहुन्छ भने नि, मर्ने बेलामा म आउँछु माताजी भनेर हिँड्नुभएको जगद्गुरु शङ्कराचार्यजी नभन्दै आमाले सम्झिनुभयो, ठक्क शङ्कराचार्यजी त्यहाँ पुग्नुभयो। र अनि आमाले के भन्नुहुन्छ भने, ए बाबु त्यो ठुलो महात्मा छस्, चारैतिर त नाम फिजेको छ, मलाई भगवान्को दर्शन गराइदिएन।
ए
हो आमा, दर्शन गर्नुहुन्छ? त्यसपछि उहाँले कृष्णाष्टकमा 8वटा श्लोक के पाठ गर्नुभएको थियो, तुरुन्तै भगवान् आउनुभयो। ल आमा दर्शन गर्नु।
अनि यो सुन्दाखेरि त अलि यो अचम्म लाग्छ।
होइन, सुन्दाखेरि अचम्म लाग्छ। किन भन्दाखेरि हाम्रो सोच्ने शक्ति, धारणा गर्ने शक्ति क्षीण हुँदै गइरहेको छ भने कहाँबाट त्यो सोच्न सक्छौँ हामी, त्यो कहाँ अन्त फेरि
त्यो त पक्का हो, त्यो त पक्का हो, त्यो त मान्नुपर्छ, त्यो त मान्नुपर्छ। होइन, यस्तो प्रकारले ईश्वर देख्ने रामकृष्ण परमहंसले पनि देख्नु भएको थियो अरे होइन?
हो त अब त्यो त लिस्ट बनाएर सकिँदैन त्यो होइन।
ईश्वर देख्ने कतिजना हुनुहुन्छ, कति हुनुहुन्छ?
तर यहाँ बिना यस्य ध्यानं व्रजति पशुतां शूकर मुखां बिना यस्य ज्ञानं जनिमृति भयं याति जनता बिना यस्य स्मृत्या कृमि शत जनिम याति से विभु शरण्य लोकेशो मम भवत कृष्णोक्ष विषय भनेर यो श्लोक के भन्नुभएको थियो, भगवान् तुरन्तै आउनुहुन्छ।
ल
अनि आमाले प्राण छोड्नुहुन्छ। हेर्नु है अब त के भने नि, यो त साधना। अब यसलाई अझ यसरी बुझौँ सजिलो तरिकाले। छोरालाई पढाउन पठाउनुहुन्छ तपाईँले सानैदेखि, ठिक? यिनै अक्षरहरू पढ्छन् नि त होइन? अक्षर भने के? अक्षर भनेको कहिले ननासिने, इमोर्टल।
अक्षर
अक्षर भने नासिने, अक्षर भने ननासिने, न औपसर्ग लाग्यो नि त्यहाँ नयाँ समास भएर।
नआसिने लाग्यो।
त्यस कारणले त्यो अक्षर कसलाई भनिन्छ? त्यो परमात्मालाई, ब्रह्मलाई भने। हामीले त्यो पढाएको पनि हो, हामीले एबिसिडी पढाएको होइन, हामीले अ आ इ ई पढाएको, हामीले क ख पढाएको थियो नि, त्यहाँ अक्षर छ, त्यहाँ कमा अ मिसिया छ। हाम्रो त संस्कृत अथवा हाम्रो भाषा त अचम्मको छ त, यो त बुझ्न सक्नुहुन्छ।
संस्कृत त अझ कता हराएर जान थालिसक्यो
कता जाने हराएर कहाँ जान्छ र?
होइन? हाम्रो देशमा नि, जुन देशमा योग हुनुपर्थ्यो, संस्कृत हुनुपर्थ्यो, यो शिक्षा त हटाइयो नि।
हाम्रो देशमा त त्यस्तै आयो भनौँ न। हो त्यो अब म भन्दै थिएँ, पढ्न पठाइयो, ठिक। अनि हुँदै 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 पढ्दै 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 गयो। के पढ्ने बाबुले? मेडिकल पढ्ने कि के पढ्ने बाबुले? इन्जिनियरिङ पढ्ने। अब यहाँ के छ IT साइटी के के भन्छन् नि है, अब यो पढ्ने। त्यसमा त्यो विज्ञ भएर आयो।
ठिक त्यो विषयमा। अनि त्यसले के पायो? जागिर पायो, अथवा आफ्नो यहाँले खोले जस्तै त्यस्तै मैले खोल्नु बस्यो, त्यो कन्सल्टेन्सी लिएर बस्यो, ठिक, केही न केही गर, के आयो?
के उद्यम गर्यो, पैसो आयो।
अनि त्यही होइन फल भने, त्यही होइन उसका निम्ति ईश्वर। कसरी बुझ्ने त हो यहाँभन्दा
यहाँभन्दा बुझ्ने त मैले बुझे कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर माते सङ्गोच कर्म।
पदार्थ? त्यो त बेग्लै कुरो हो। सङ्घर्ष कर्म ठिक छ, त्यो त गीताको कुरा ठिक छ, म मान्छु त्यो कुरो, तर उसले कर्म गर्दै चाहिँ फल त पायो त बाबा, भयो बिल्डिङ बनायो, गाडी भयो, छोराछोरी भयो, बिहा गरेर दुनियाँहरू कहाँ कहाँ
पायो पायो, नपाउने भए त त्यो फ्लप भइहाल्थ्यो कुरो।
हो, त फल रूपमा उसका निम्ति त त्यही नै ईश्वर भयो नि हो, त्यही नै भगवान हो नि हो।
भयो नि त, सकियो। योभन्दा बढी बुझाउनु ठाउँ घी
साधना गर्नेका लागि साधना अभिशापको वरदान बना देती है, भावना पाषाणको भगवान बना देती है।
बनाइदिए
त्यस कारणले त्यो पाषाणकै यो भगवान यहाँ आउँछ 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 आउँछ, त्यसले आउनु पर्छ। तपाईँको छोराले मेडिकलमा म डाक्टर हुन्छु हुन्छु हुन्छु, डाक्टर फल पायो पाएन त, उसले जेका निम्ति परिश्रम गरेको छ त्यसले त्यही पाइसकेपछि अब के चाहिँ खोज्नु त त्यहाँभन्दा?
सकियो नि।
उसलाई भगवानै मात्र भएन होइन त कुरो। म त्यसरी म व्याख्या गर्छु, आउनु भनौँ
अनि एउटा कुरा नि, अब यो त अनन्त जाने भयो यो श्रृङ्खला, यो त अनन्त जाने भयो।
अलिअलि भयो।
रेडियो नेपालमा 2028 सालदेखि यो फागुनदेखि करिब भनौँ न साँच्चै भन्ने हो भने अब यहाँले करिब करिब 36 वर्ष जति सेवा गर्नुभयो।
गरेँ गरेँ
एक प्रकारको धार्मिक क्रान्ति पनि त्यो बेलामा आएको थियो भनेर भनिन्छ। अहिलेका मानिसमा यो धर्मप्रति कतिको आस्था घटेको या यो धार्मिक कार्यक्रम सुन्ने श्रोतामा कमी आएको हो कि अथवा धैर्यता नभएको हो कि अहिलेको सोसियल मिडिया युगमा, यो स्वर्णिम युगमा तपाईँ गुन्जिनु भएको थियो, आजभोलि कताबाट गुन्जँदैछ पुरुषोत्तम सापकोटाको स्वर?
हो
यो रेडियो कालखण्डलाई त्यतिखेर हामी स्वर्णिम भन्थ्यौँ क्या, यो एफएम रेडियोमा पनि हामी पनि स्वर्णिमै थियौँ।
हो
यो अहिलेका सामाजिक सञ्जाल प्रविधिमा धैर्यता हराउँदै गएको हो मान्नुहुन्छ यो कुरा? अहिलेका जेनेरेसनमा
अनि अब यो यसो छ, अब हामी यसलाई लिन्छौँ कसरी?
सुन्ने क्या श्रवण गर्ने धैर्यता पनि छैन भने
छैन, त्यो त छँदैछ। एउटा कुरो के भने नि, धर्म, अब कुरा आयो धर्म, धर्मसित रिलेटेड कुरा धार्मिक भयो,
धर्म रक्षति रक्षता त्यो भइहाल्यो।
धर्म शब्दबाट धार्मिक शब्द निष्पन्न भयो होइन, व्याकरण अनुसार। अब धर्मपट्टि जाउँ। धर्म के हो त? टिका लाउने कि पहेँलो चादर ओढ्ने, बिहान 4 बजे उठेर पशुपति जाने अनि फर्केर आउने, त्यो धर्म? कुन धर्म? अहिंसा सत्यमस्तेय शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यमक्रोधो दशकम धर्म लक्षण। यो अनुसारको व्यक्ति चलेको छ कि छैन?
अर्थात्
अर्थात् तपाईँ जुन यो प्रसारणको, यो प्रसारकको ड्युटी, यो कर्तव्य निर्वाह गर्दै हुनुहुन्छ, त्यस अनुसारमा तपाईँले तलमाथि के गर्नुभएको छ नि, तपाईँ अधार्मिक हुनुभयो, अन्यथा आफ्नो धर्म गरिराख्नु भएको छ नि, तपाईँले ड्युटी त गरिराख्नु भएको छ नि। किन कर्तव्य नै अर्को शब्दमा भन्ने भने धर्म हो।
धर्म होइन पशु समान
आहार निद्रा भय मैथुनम सामान्य
नानी निर्णाम पशुमा। हजुर
श्लोक त आनन्दले भन्नु हुँदो रहेछ, खुसी लाग्यो।
हजुर हजुर हजुर। अहिले त हजुरकै सिको गरे त हो,
अब कुरा के मेरो होइन, त्यो त अब गुरुहरूको हो।
गुरुहरूको गुरु त हजुर पनि हो।
कुरा के भने नि, धर्मप्रतिको आस्था, आस्थाभित्र हृदयसित राख्दछ, हृदयसित सम्बद्ध छ नि आस्था त होइन।
छ एकदम
बाहिर देखावटी गर्दैन रे कोही, तर भित्रबाट भगवान् त मानिराखेकै हुन्छ नि होइन। कसैलाई मानिराखेको हुन्छ भनौँ न, प्रकृतिलाई मानोस्, चाहे आगोलाई मानोस्, चाहे पानीलाई मानोस्, चाहे वृक्षलाई मानोस्, चाहे वनस्पतिलाई मानोस्, सबैमा त पूर्ण परब्रह्म परमात्मा व्याप्त छ भनेपछि नि के नमान्नु र के चाहिँ मान्नु, एउटा दर्शन यो हो, अध्यात्म यो हो।
बस।
एउटा चाहिँ के भन्दाखेरि त्यसलाई पाउने क्रममा हाम्रो वेदमा त तिनवटा कुरा छन् होइन, the source of knowledge भन्नुहुन्छ नि वेदलाई।
हो
त्यो के भने त्यहाँ त एउटा चाहिँ कर्मकाण्ड, एउटा छ भक्तिकाण्ड, एउटा छ उपासना के अरे ज्ञानकाण्ड। भक्तिकाण्ड उपासना काण्ड भन्नुहोस्। तीन थरी मन्त्र छन् वेदमा, 1 लाख मन्त्र छन्।
कर्म कर्म भक्ति ज्ञान।
अब त्यो 1 लाख मन्त्रमा 84,000 मन्त्र चाहिँ कर्मकाण्ड परेको छ, 16,000 फेरि थपिदिनु त्यसमा कति भयो? 96 भयो होला होइन, कति भयो?
सानो
16,000 थप्दा 80 र 16 96 भयो होइन, बाँकी 4 चाहिँ ज्ञानकाण्ड भयो
सानो भयो, ज्ञानकाण्ड हो। 80 16 र 4
होइन। अब व्यक्ति के गर्छ? पहिला कर्म गर्छ। कर्मकाण्ड धेरै छ नि त, ए कस्तो कर्मकाण्ड हो भन्छन् नि मान्छेहरू, जन्जाल छ त्यसको त हाम्रा।
धेरै छ।
त्यसपछि त्यो कर्म गर्दै गइसकेपछि बुझ्न थाल्यो, अनि त्यो कर्मप्रति उसको लगाव हुन्छ, त्यसमा एट्याचमेन्ट बढ्दै जान्छ क्या त्यो कर्मप्रति, जस्तै हाम्रो अहिले गइराखेको छ।
भइरहेको छ।
त्यो त लगाव हुने के हो? भक्ति भयो। अब यसप्रतिको कर्मबाट अझ बढी सम्झौँ। एउटा शिल्पीले, शिल्पकारले, मूर्तिकारले ढुङ्गो लिएर आयो खस्रो, अब छेनीले हान्न थाल्यो। उसलाई थाहा छ यहाँभित्र देउता छ, यहाँभित्र देवी छिन्, यहाँभित्र भगवान् छ भनेर। अनि त्यहाँबाट निकाल्नु नि त त्यसले, पहिला त थियो नि त। के भयो त्यो त कर्म गर्यो, त्यसमा भक्ति भइराखेको छ, ज्ञान पनि आउँछ, प्रकट हुन्छ। अनि ठिक
त्यसैले यी तीन कुरा नहुनाले अहिलेका जेनेरेसन विचलित भएका हुन्, धैर्यता छोडेका हुन्।
त्यसैले अर्को कुरा यहाँ थप्नु न, त्यो पनि त्यति मात्र होइन, बाबुआमाले छोडेपछि कहाँ छोराछोरीले गर्छ त?
छोडे छोडे विदेश गए आजभोलि त झन्।
बाउका काँध के अरे श्राद्ध गर्नु बस्छ बाउ, एक दिनलाई जनै लाउँछ अनि फेरि फुकालाई झन्डाइदिन्छ। एउटा कुरा नि, तपाईँको कृत्यहरूबाट नै छोराले पढ्ने हो, क्रियाकलापबाट नै छोराले छोरीले हेर्ने हो। तपाईँ जनै राख्ने अमेरिकामा त्यस्तै एउटा मान्छे आइपुग्यो मेरो कोठामा बसेको थियो, त्यत्तिकै अनि मेरो छोराको कर्म चलाइदिनु पऱ्यो भन्न थाल्यो। हेर्ने क्या हो कर्म चलाउनु पर्ने भनेको, मैले त बुझिनँ भनेका, होइन गुरु तपाईँहरूले नबुझ्ने त कुरै भएन नि भन्नु थाल्यो हात जोडेर। नि भन्नुहोस् न के भन्न भन्नुभयो, मेरो छोराको बिहे गराइदिनु पऱ्यो, ए सरी के अरे व्रतबन्ध गराइदिनु पऱ्यो।
व्रतबन्ध गराइदिनु पर्यो।
अनि किन व्रतबन्ध गराउनु, के गर्नु, त्यो व्रतबन्ध नगरी बिहे हुने भएन नि त हजुर भने। कसले भन्नु हुँदैन,
गर्नै खोज्दा त हुन्छ, रोक्छ र।
त्यो डोरीले रोक्छ? होइन, पण्डितहरू गुरुहरू तपाईँ नै भन्नुहुन्छ कर्म चलाउनु पर्छ भनेर। अनि मैले अब त्यसलाई तपाईँ नरिसाउनुहोस्, तपाईँ काँधमा जनै छैन, यहाँ जनै छ, मैले देखाउँदै भने क्या, जनै छ छैन। अनि किन चाहियो छोरालाई पैसा खर्च किन गर्ने, बरु मन्दिरमा दिनु, स्कुललाई दिनु, चन्दा, अस्पताललाई दिनु न, भइगयो नि।
गर्ने
आखिर कहीँ दिनु हो, हाम्रो शास्त्रले त दिनु हुन्छ। त्यसैले पढ्दाखेरि पहिला त थ द आउँछ, अनि पछि बल्ल य र ल ल आउँछ। पहिला त the the हो नि, होइन त? देऊ न देऊ, टु गिभ, टु गिभ होइन, आफ्टर that to लेख के टेक होइन त, you take ल्याउ भने जस्ट गिभ एन्ड take होइन त।
देऊ, ठिक, देऊ, गिभ एन्ड टेक।
त्यस कारणले अनि छक्क पऱ्यो। त्यसै के गर्नु, जहाँ मन्दिरमा जानु, पुजारीलाई भन्नु, $2-4 दिनु, उसले जनै लगाइदिन्छ, कान फुकिदिन्छ, त्यसले भोलिदेखि जप्ने होइन, जनै त कहाँ रहँदैन, चलि त गयो, यस्तै त छ नि चला। अब यस्तो भइसकेपछि चाहिँ संस्कार कहाँ, किन संस्कार, बोली, वचन, व्यवहार, क्रियाकलाप, यी सबैमा आजको धर्म रहेको छ। दोकानेले आफ्नो दोकान खोलेको छ, सारा मिसमास गरेको कुरा बेच्द छ भने त्यसले धर्म निर्वाह गर्यो त दोकानेको?
गरेन।
नेताले भ्रष्टाचारै गर्छ भने त्यसले नेतृत्वको निर्वाह गर, नेताको निर्वाह गर, कर्तव्यलाई निर्वाह गर त।
धर्म निर्वाह गरेन गरेन गरेन।
यसै गरेर किसान, विद्यार्थी, शिक्षक आदि इत्यादि सबै जोड्दै जाउँ न। खै त धर्म चाहिँ कहाँ हरायो त? अनि अहिले के भन्छ, धर्मनिरपेक्ष भएको हुनाले हिजो आज मन्दिरमा धेरै भिड देखिन्छ। भिड नै धर्म हो, भिड त भेडाको पनि हुन्छ नि, हुँदैन?
अहिले त्यही भइरहेछ,
त्यही भइरहेछ।
अहिले त्यही भेडै प्रवृत्ति छ।
त्यस्ता पण्डितहरू पनि धेरै छन्, फेसबुकै पण्डितहरू कति छन् कति छन् होइन, जे पाए त्यही बकेको छ, जे पाए त्यही बोलेको छ, कुनै शास्त्रीय आधार छैन।
कति छन् कति छन्।
हामी त शास्त्रलाई मान्छौँ, शास्त्रको आधार हुनु पऱ्यो नि। खालि कथा कुथुङ्ग्री भनेर मात्रै शास्त्रको हुँदैन, के भन्छ त्यसको चाहिँ सही कुरा हुँदैन क्या। हिजो आज कथा सुन्नु जानु न, के गर्छन् पण्डितहरू, यति यति लामो कपाल पालेको हुन्छ, एकदम बढिया पिताम्बर लगाएको हुन्छ, त्यसै उमेर राम्रो, त्यसैदेखि उमेर स्यालोहरूले हुन्छ भने जस्तै उमेरमा होइन। अनि त्यहाँबाट दुई हरफ के बोलेको छ भागवतको, भागवतै बोल्दैन त, नचाहिँदो कथा भन्छ। अनि थालिहाल्यो आमा दिदी बहिनीहरू नाच्नु लाग्यो त, अरे आमा गर्दै त्यही हो त।
ल तन मन वचनले, तन मन वचनले प्रभु नाम गाउँ अहिले एकछिन है, यहाँकै गीत हो। त्यतिखेर गीत लेख्नेहरूमा अब खेमराज केशव शरणदेखि लिएर होइन कोइली देवी, नुपुर भट्टाचार्य, भजन शिरोमणि भक्तराज आचार्य यहाँहरूको पनि then थियो।
हो
त्यो बेला हिन्दी गीतलाई यहाँहरूले अलिकति रिप्लेस गरेको भन्ने कुरा आएको थियो। कति राम्रा गीत लेख्नु भएको छ यहाँले, पचासौँ गीत होलान् यहाँका।
तर अलिक गीतकारमा अलिक प्रोफाइलमा पनि तलै बस्नुभयो यहाँ, धेरै त देखा, तर यहाँका कति मिठा गीत मैले अघि पनि भने हजार आँखा हेर्ने गीत कति मिठो छ। यो के गीत जसले लेखिदिए पनि हुने विषय हो कि विशिष्टता चाहिन्छ कि आजभोलि अलिकति यो गीती लेखन हेर्नुहुन्छ नि, सुन्नुहुन्छ नि आजभोलि कस्ता गीत बजारमा आइरहेका छन्, यो धार्मिक गीतैको क्रममा पनि जसले पनि लेखिदिने विषय हो कि होइन, यसमा पनि एक प्रकारको भक्ति ज्ञान यो सब कुराहरू चाहिन्छ यो भन्ने कुरा हो।
अब सूरदास, तुलसीदास, मीराबाई
को नाम हामी किन लिन्छौँ?
किन लिन्छौँ त?
किन लिन्छौँ त?
उनीहरूको मनमा भित्रैदेखि नै त्यो स्वरूप नाच्न थाल्यो। त्यो स्वरूप नाच्न थाल्दाखेरि चाहिँ अनि त्यसको त्यो स्वरूपको वर्णनमा, त्यो आनन्दको वर्णनमा, त्यो रसानुभूतिमा, अनि त्यो त्यसलाई अब कसरी शब्दको जामा पहिराउने भन्दाखेरि एरी मैं त्यो प्रेम दिवानी मेरा दर्द न जानेको है,
बस।
होइन? शब्द आयो नि त त्यहाँ। किनभने बिना शब्द शक्तिको त्यो गोपालको, त्यो मोहनको, त्यो श्याम सुन्दरको, त्यो नटवर नागरको आएन, फेरि आउँदैन नि, मनमा छिर्दैन अरूका निम्ति। उसको मात्रै छिरिसक्यो, कविको मात्रै छिरिसक्यो, साहित्यकारको मनमा त छिरिसकेको छ। अब उसले शब्दको जामा पहिराएर उपन्यास लेख्छ, काव्य लेख्छ, के के लेख्छ, के के लेख्छ।
म अन्तिममा हजार आँखा हेर्ने सुनाउँछु। अहिले तनमन वचनले प्रभु नाम गाउँ, पुरुषोत्तम सापकोटा उहाँकै शब्द रचनामा भनिहाल्नुभयो, जबसम्म त्यो भजन भक्ति छैन गीत लेखेर पनि अर्थ हुनेवाला छैन।
अर्थ छैन हो।
त्यो हुनाले गर्दा भजन शिरोमणि भक्तराज आचार्यले किन गाउनुभयो त, यसमा पनि अर्थ छ। त त्यसपछि हामी ब्रेकपछि आउनेछौँ।
खोजिरहन्छु तिमी छौ कहाँ, खोजिरहन्छु तिमी छौ कहाँ, तिमी छौ जहाँ म छु त्यहाँ, गुनगुनाइरहन्छु तिमीसँगै सदा। आवाज हाम्रो रेडियो आहा, आवाज हाम्रो रेडियो आहा।
रेडियो आहा 104.5 मेगाहर्ज, तपाई जहाँ जहाँ रेडियो आहा त्यहाँ त्यहाँ। हजुर, त पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा शुभ प्रभातको यो विशेष एपिसोडमा, किनकि आज यहाँले बुझिसक्नु भएको छ आज हामीसँग विशेष अतिथि पनि हुनुहुन्छ। आजको यो नवरात्रिको आठौँ दिन भए पनि जुन हामी फुलपाती भित्राउँदैछौँ अथवा सप्तमी तिथि अनुरूप नै फुलपाती भित्राइरहेका छौँ र भोलि एकै दिन पर्न गएको छ अष्टमी र नवमी विषय भनिहाल्यौँ हामीले, पर्सि त विजयादशमी भइहाल्यो। यो महत्त्वपूर्ण दिनमा आज हामीसँग विद्वत व्यक्तित्व हुनुहुन्छ, धार्मिक सञ्चारकर्मी, रेडियोकर्मी, सुप्रसिद्ध धार्मिक आध्यात्मिक रेडियो कार्यक्रम सञ्चालक, साहित्यकार, गीतकार, श्रीमद् भागवत कथावाचक पनि धार्मिक विद्वत व्यक्तित्व पुरुषोत्तम सापकोटा हुनुहुन्छ कार्यक्रम आहा शुभ प्रभातमा र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र अब यो क्रमलाई अगाडि बढाउँछौँ, हामी दशैंकै माहौलमा छौँ र अब चर्चा दुर्गाको, दुर्गा सप्तशतीको बारेमा व्याख्या गरिसकेपछि अब यसको बारेमा थप चर्चा नगर्नु सायद अन्याय नै हुन्छ होला। त्यसैले म पुनः स्वागत गर्छु हजुरलाई पुरुषोत्तम सापकोटाज्यू।
धन्यवाद।
अब हजुरले यो अघि नै कुरा उठाइहाल्नुभयो दुर्गा सप्तशतीको, होइन, यो विषयमा अलिकति प्रकाश पारौँ, किनभने अब दशैंको माहौल छ, सबैले यो बुझ्न खोज्छन्, चाहन्छन्।
हो हो,
यद्यपि श्रोता दर्शकलाई हामीले भन्नुपर्ने हुन्छ कि हामी नजिकैका छिमेकी हुनाले रेडियोमा पनि, आहा रेडियोमा पनि यहाँको स्वर भविष्यमा आउने हामीले कामना गरेका छौँ। त्यो अर्कोतिर छ, यो शुभ बेलामा म यहाँ व्यक्त गर्दैछु। जाउँ हामी दुर्गा सप्तशतीतर्फ, यो चण्डी पाठ भनेर जुन यहाँ हामी भन्छौँ,
ठिक छ, ठिक छ। अब यो के छ भने नि, दुर्गा सप्तशतीमा यो 700 श्लोकको अघि नै मैले चर्चा गरिसकेँ।
व्याख्या गर्नुभयो हो,
त्यसमा भगवती आमाकै चरित्र छ, पराम्बा भगवतीको। जे नामले बोलाउँ है, भवानी भनौँ, गौरी भनौँ, पार्वती भनौँ, देवी भनौँ, यी सबैका आफ्ना आफ्ना व्याख्या छन्। तर जुन नामले बोलाए पनि मिश्री भन्ने कुरो जताबाट चाखे पनि उसले भन्छ, पूर्व पश्चिम त्यसो त्यही।
त्यसको गुण त त्यही हो,
त्यो सप्तशतीमा के छ भने धेरै कुराहरू छन्, व्याख्या गरेर अहिले आधी घन्टा एक घन्टामा सकिँदैन।
त्यो त साध्य छैन।
तर संक्षेपमा मैले यहाँ के राख्न चाहेँ, सप्तशतीमा तीनवटा चरित्र छन्।
संक्षेपमा
जस्ता प्रकारले मानिसमा तीनटा गुण छन्, यो प्रकृतिमा तीनटा गुण छन् भन्ने भनाइ छ। सत्व र तम अघि जानकारी भइसक्यो कि हामीले जानकारी आफ्ना श्रोतालाई गरायौँ, दर्शकलाई गरायौँ। त्यसै प्रकारले यहाँ तीनटा चरित्र छ यहाँ भगवती शक्तिको।
शक्ति देखिँदैन ठिक कुरा हो, शक्ति अपरोक्षमा छिन् ठिक कुरा हो, परोक्ष हुन्नन्, तर त्यसको अनुभूति चाहिँ हुन्छ। मलाई आज शक्ति छैन, म सक्दिनँ उठ्नलाई, किन शरीरमा शक्ति नै आएन, यस्तो यस्तो खाउँ न, वा बाहिरबाट शक्ति यहाँ हाल्न खोज्छ। अब हेर्ने इत्यादि छन् आफ्नो ठाउँमा। त यहाँ के छ भने चाहिँ यहाँ इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति। महाकाली, महालक्ष्मी, महासरस्वती।
महासरस्वती।
महाकाली, महालक्ष्मी, महासरस्वती भने तिनवटा होइन, तिनटै भगवान् त्यो नाम छ, नाम एउटा शक्ति चाहिँ एउटै, तर उहाँका तिनवटा स्वरूप छन्, देखिन्छन्।
हजुर, त्यो दसैँमा हामी पूजन गर्नलाई कता कता छुट्छौँ या के गर्छौँ, यो कुरा हामी नवदुर्गातिर मात्रै ध्यान दिन्छौँ, नवरात्रतर्फ मात्रै, तर यो महालक्ष्मी, महासरस्वती र महाकालीलाई त्यति ध्यान दिँदैनौँ।
यता दिँदैन, किनभने नवदुर्गामा प्रथम शैलपुत्री छ, द्वितीय ब्रह्मचारिणी, तृतीय चन्द्रघण्टेरी होइन, कुष्माण्डी चतुर्थका भने ती देवीका विभिन्न रूपका 9 दिनका 9वटा रूप।
यद्यपि बुझ्नेले त चाहिन्छ मात्रै हामी सम्झन्छौँ।
बडा राम्रो पक्ष। अर्को कुरो के छ भने हेमजी, 9वटै किन, Why not 8वटा?
Why not आठवटा? प्रश्न त्यहाँ छ।
प्रश्न त्यहाँ छ नि।
हो, होइन, नवग्रहहरू आदि इत्यादि त सुनेकै कुरा हो। यद्यपि अहिले 8 ग्रहमा पुगे अध्ययन त अर्को ब्रह्माण्ड छ भन्ने प्रमाणित भयो,
हो, जे होस् हो, प्रमाण भइसक्यो। किन ब्रह्माण्ड त धेरै छन्,
धेरै छन् अहिले प्रमाणित भयो नि त 8 भएर, त्यो त घुम्दो रहेछ नि, अन्त आउँदो रहेछ, अपर्च्युनिस्ट ग्रह हो नि त त्यो।
घुम गर्दैन। कृष्ण भगवानलाई देवी देवताहरू सबै मिलेर भेट्न जाँदाखेरि त गोलोक पुगिसकेपछि अनि ढोकैमा एउटी सखीले सोधिन्, तपाईँहरू कहाँबाट आउनुभएको, कुन ठाउँबाट आउनुभएको, कुन ब्रह्माण्डबाट आउनुभएको? लुक, अब यहाँ त्यो प्रश्न छ, उहिल्यै त्यो कुरा आइसकेको छ। हेर्दाखेरि यसो हेर्दाखेरि त यत्र यत्र भकुन्डो जस्तो त्यो ब्रह्माण्डहरू गोलो गोलोको त्यो डल्लीमा घुमिराखेका छन्, हल्लिराखेका छन्, यताउता चलिराखेका छन् त्यहाँ त। छक्क पऱ्यो ब्रह्माजी, ओहो म यो यसमा मात्रै सम्झिन्थेँ, मेरो ब्रह्माण्डलाई मात्रै म सम्झिन्थेँ, होइन परेछ। अनि उहाँले त्यहाँ भन्नुभएको छ, म जुन बेला भगवान्ले वराह अवतार लिनुभयो, हामी सङ्कल्प गर्छौँ नि, श्वेत वाराह कल्पे ब्रह्म जम्बुद्वीपे भरतखण्डे आर्य वरतान्त आदि इत्यादि, त्यो ठाउँबाट आएको भनेपछि ए भने बल्ल अनि भित्र कुरा पुर्याएपछि नि ब्रह्माजीले दर्शन पाउनुहुन्छ, एउटा कुरो हो। त्यस कारणले यहाँ नवको कुरा, नौवटाको कुरा आयो, किनभने नवदुर्गाको म्याथमेटिकली 9को अङ्क पूर्ण अङ्क हुन्छ
नवदुर्गाको कुरा, राइट,
होइन, 8को अङ्क कम हुन्छ, 8 1 8 दुनी 16, 6 1 7, 6 र 1 7 हुन्छ, 8 2 24, 2 र 4 6 हुन्छ, गर्दै हुन्छ कम्ती कम्ती हुँदै जान्छ, 8 र 0 8 मात्रै।
हुन्छ, हो हो
अब 9 चाहिँ 9 दुना 18, 8 1 9 हुन्छ, 9 2 27, 2 र 7 9 हुन्छ, 9 चौको 36, 3 र 7 9 हुन्छ, भन्दै जानु न, 9 9 81, 8 1 9 हुन्छ, 9 दशक 90 9।
हो,
त 9को अङ्क पूर्ण अङ्क हो है। र अब 108 किन जप्ने? एक भनेको परमात्मा एउटै हुनुहुन्छ, शून्य भनेको यो संसार जगत माया जे भन्नुहुन्छ,
शून्य।
अनि 8 होइन, 8 संसार, शून्य चाहिँ यो शून्य संसारको प्रतीक हो, शून्य चाहिँ ब्रह्माण्डको प्रतीक हो शून्य, 8 चाहिँ मायाको भयो, 8 अनि 1 + 0 + 8 = कति हो? 9 हो होइन। त्यसैले 108 माला जपेको पूर्णता प्राप्तिको लागि, अधुरो हुनको लागि होइन, होइन। ओम भन्छ नि, ओम के भन्छ नि, ब्रह्मार्पण, ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। त्यो त पूर्ण छ, तिमी अपूर्ण छौ, तिमीले पूर्ण हुनुहुन्छ, किन त्यो यस्तो पूर्ण छ त्यहाँबाट जति झिके पनि पूर्णको पूर्ण। त्यसैले नवरात्रमा 9 दिनको उपासना भगवतीको गरिसकेपछि व्यक्ति साधना सम्पन्न हुन्छ, शक्ति सम्पन्न हुन्छ। र त्यो शक्ति उपासना गर्ने क्रममा किनभने साधनाका तीनटा अङ्ग हुन्छन् है। साधनाका तीनवटा अङ्ग के के भन्दाखेरि एउटा त हुन्छ मन्त्र, एउटा हुन्छ देवता, अर्को हुन्छ विधि। यी तीनटा नभइकन कुनै पनि साधना हुँदैन। ठिक कुरा बुझ्यो होइन त? मजेदार कुरा छ यो, स्वादिलो कुरा छ,
हो हो हो, स्वादिलो छ, चाहिने नै त्यही हो।
चाहिने यो। त्यसैले मन्त्र दुर्गा सप्तशती, प्रत्येक श्लोक त्यहाँ मन्त्र बराबर छन्।
साधना छन्।
हैन? देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य विद्या समस्तास्तव देवी भेदा श्रिय समस्ता सकला जगत्सु त्वयि गया पूरितमं मयि तत्कात्यस्तुति ब्रह्म परा परोक्तिः।
मन्त्रमै त्यो आधारित छ।
सारा संसारका विद्या तपाईँ नै हो, सारा संसारका महिला जाति नारी जाति सबै तपाईँ नै हो। त्यहाँभन्दा के भन्नु, त्यति छ सृष्टि नै तपाईँ नै हो, तपाईँबाट नै सारा संसारको सृष्टि हुन्छ बाबा।
सृष्टि तपाईँ नै हो।
लोग्ने मान्छे प्रसूत हुँदैन, प्रसुति अस्पताल छैन, प्रसुति त महिला नै हुन्छन् नि त।
चराचर जगत
त नारायणलाई पनि शक्ति चाहिन्छ र सुरुमा के आयो, लक्ष्मी आएर बसिन्, लक्ष्मी नारायण भए, राधा कृष्ण भए, उमा महेश्वर भए आदि इत्यादि, हैन?
नारायण उमा महेश्वर
त त्यहाँ यहाँ पनि महाकाली, महालक्ष्मी, महाशक्ति, सरस्वती, त्रिशक्ति नाम विख्याता त्रिदेवीभ्यो नमो नमः। यी तीनटी देवीलाई नमस्कार गर्दछु। एउटा के हो इच्छा शक्ति हो, एउटा के हो क्रिया शक्ति हो, एउटा के हो ज्ञान शक्ति हो। मानिसका मनमा इच्छा हुन्छ, महाकाली स्वरूपा, क्रिया शक्ति लक्ष्मी स्वरूपा, कर्मपट्टि उद्यत हुन्छ त्यो, अनि ज्ञान स्वरूपा शक्ति स्वरूपा सरस्वती हुन्। ठिक, त्यसैले तीनटा शक्ति यहाँ छँदैछ अलरेडी, इच्छा शक्ति, क्रिया शक्ति र ज्ञान शक्ति। हाम्रा इन्द्रियहरू बाहिर फर्केका छन्, ठिक? पराञ्ची खाने व्यतिरिक्त स्वयं स्वयं तस्मात् पराङ पश्य निरन्तर उपनिषद भन्दछ। हाम्रा इन्द्रिय आँखाले बाहिरकै रूप हेर्न खोज्छ, जिब्राले बाहिरकै स्वाद लिन खोज्छ, कानले बाहिरकै आनन्द गीत सङ्गीत आदि इत्यादि सुनेर आनन्द लिन खोज्दछ, छालाले बाहिरकै आनन्दको स्पर्शको अनुभूति लिन खोज्दछ, कानले अर्को बाहिरकै, भित्र कहिले जाने त? खालि एक्स्ट्रोभर्ट भएर हो, इन्ट्रोभर्ट हुनु परेन। अनि पो त्यो कुरा जानिन्छ त, बुझिन्छ त, अन्यथा बुझिँदैन। किन प्रत्येक कुरा भित्र छ, दुधभित्र घिउ छ, थाहा छ दुध मात्रै, के के भित्र के के छ भन्ने कुराको त अध्ययन अनुसन्धान त गर्नु पर्यो नि साधक स्वयंले।
भित्र त पसाउनु पर्यो नि।
बाहिर मात्रै कुद्यो, कति कुद्छौ बाहिर? बाहिर जति कुद्छौ जति कुद्छौ केही पनि पाउँदैनौ तिमी, थकित हुन्छौ, बाहिर गएर आँखा चिउनेर बस्छौ, फेरि भित्रै जान्छौ तिमी, एकछिन लगायो भने भित्र जान्छौ, ओहो बेकार भएछ नि सारा परिश्रम त, यसरी पो रहेछ भने भित्र जानु पऱ्यो नि। त्यहाँदेखि भित्रकाले बतायो, त्यो भित्रको चाहिँ को हो त, त्यो त्यही त हो नि, अरू को हो र, होइन? मान्छे साधारण अर्थमा नि, अब त्यो त अब म भोलि पर्सि भन्नु सबै आजै खोल्नु भने भएन है, थैली आजै खोल्दिनँ भन्दा भोलि पर्सि के भन्ने होइन?
हजुर, त पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा शुभ प्रभातमा। आहा शुभ प्रभात रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो अल अडियो here औसम सम्पूर्ण स्वर सङ्गीत सुर ल्याएर तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियो ग्रुपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि यहाँहरूले यो कार्यक्रमलाई सुन्न हेर्न सक्नुहुन्छ भने हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म हेम सुवेदी। र हरेक आइतबार अनि बिहिबार र शुक्रबारको यो कार्यक्रम यहाँहरूले मेरो साथमा सुन्न सक्नुहुन्छ भने सोमबार र बुधबार भने सहकर्मी सरूका साथमा पनि यहाँहरूले यो कार्यक्रमलाई सुन्न सक्नुहुन्छ। र अवश्य पनि कार्यक्रममा आहा शुभ प्रभातमा आज हामी यो नवरात्र विशेष कार्यक्रममा छौँ। यहाँहरूलाई थाहै छ श्रोता तथा दर्शक, त्यसकारणले हामीलाई हाम्रो फेसबुक पेजबाट पनि प्रतिक्रिया दिइरहनु भएको छ। एकदमै राम्रो प्रतिक्रिया, दशैंका कुरा सुनेर आनन्द आउँछ भनेर भन्नुभएको छ, पक्कै आउने भयो। त्यसमाथि विद्वत व्यक्तित्व पुरुषोत्तम सापकोटा जो प्रसिद्ध रेडियो कार्यक्रमका आध्यात्मिक धार्मिक रेडियो कार्यक्रम सञ्चालक हुनुहुन्छ र त्यसै गरी सुप्रसिद्ध गीतकार हुनुहुन्छ, त्यति राम्रा गीतहरू हामीले सुनाइरहेका छौँ, साहित्यकार हुनुहुन्छ। त्यस्ता विद्वत व्यक्तित्वले आज दशैंको महिमा गरिमा, दुर्गा माताको नवरात्रको गरिमा महिमा व्यक्त गर्दै हुनुहुन्छ। नुच्छे नारायणले पनि गुड मर्निङ भन्नुभएको छ, उमेश रेग्मीले पनि गुड मर्निङ भन्नुभएको छ, अनिता जोशीले पनि हामीलाई नमस्कार भन्नुभएको छ, मिना श्रेष्ठजीले पनि जय दुर्गा भन्नुभएको छ, अनि अन्जु दाहाल बरालको पनि नमस्कार छ। त्यसै गरी आजका अतिथि आदरणीय पुरुषोत्तम सापकोटाज्यूलाई मैले विक्रम सम्वत 2057 सालमा 3 पटक विराटनगरमा भेटेको थिएँ भन्नुहुन्छ उमेश रेग्मी। उहाँले रेडियो नेपालमा पत्रोत्तर कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो भनेर भन्नुहुन्छ उहाँ। त यसरी हामीलाई विराटनगरबाट हजुरको जन्मस्थानबाट पनि आइरहेका छन् प्रतिक्रिया, उहाँहरूले पठाइरहनु भएको छ। अब म पुनः हजुरलाई स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
र अब यो कार्यक्रममा जाने क्रममा म यो महत्त्वका बारेमा त चर्चा गर्दै थिएँ, तर चर्चा गर्दा मैले दुर्गा शक्ति कसरी हासिल गर्ने, कसरी प्राप्त गर्ने भन्ने बारेमा कुराकानी गरेँ। एउटा छ नि, जस्तो अघि नै पनि कुरा आयो, श्रीमद् भागवत अथवा गीताकै कुरा आयो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे भनेर भन्छौँ नि हामी।
सम्भव हामी हो हो
खोइ त भगवान आउने कहिले, दुर्गा आउने कहिले? यो पापको घडा भरिएको छ है, यो संसारमा व्याप्त छ, राजनीति त्यस्तै छ, देशमा यस्तो आतंक मचिएको छ, बाढी पहिरो यस्ता छन्, यो बेला भयो, यो अत्याचार पनि, युद्ध पनि त्यत्तिकै सुन्छौँ हामी, चाहे त्यो इजरायलको हमासको प्यालेस्टाइन युद्धको कुरा गरौँ अथवा हामी रुस युक्रेनका युद्धका कुरा गरौँ, त्यो अहिले यस्तो चरणमा छौँ हामी। यो बेलामा कतिको सान्दर्भिक छ यो शक्तिका कुरा, दुर्गाका कुरा, धर्मका कुरा, के भन्नुहुन्छ? दुर्गा शक्ति कहिले आउने, असुरहरूलाई कहिले मार्ने, अनि होइन यो
होइन, त्यो हेमजीले कुरो उठाएको साह्रै त्यो सामयिक छ, यो पक्का कुरा हो यो। तर के भने नि, यो समाज अघि मैले भने सबैभन्दा धेरै आनन्द मान्छेलाई सृष्टि गरिसकेपछि ब्रह्माजीलाई भयो रे, कथा त्यो आउँछ कि। त भनेपछि यो बिगारेको कसले?
मानिसले
मानिस देउताले बिगारे त है।
होइन
देउताले त तिमीलाई असल कुरा सिकाएका छन्, परित्राणाय साधुना विनाशाय दुष्कृतां लिएर यो कुरा आएको मैले बुझेँ। तर के भने मान्छेलाई त्यो के भन्छ सुशिक्षित बनाउनलाई, अन्तर्मनदेखि नै उसलाई चाहिँ सभ्य बनाउनलाई र उसलाई धार्मिक बनाउनलाई, उसलाई आध्यात्मिक बनाउनका निम्ति भगवान्ले यता आउनुहुन्छ, म आउँछु भन्नुभएको छ।
भन्नुभएको छ, अथवा देवीले पनि मार्ने, सबलाई चाहिँ नाश गर्ने
देव अथवा देवीले भगवानको स्त्रीलिङ्गमा भगवती हुन्छ, त्यति कुरा बुझिराखौँ, आएको एउटै शक्ति हो कि।
बुझिराख्नु शक्ति एउटै हो,
अनि अब कुरा के भनिन्छ भने नि, स्वयं कहिलेकाहीँ स्वयं देवता आउँदैन, स्वयं भगवान आउनुहुन्न। भगवान एउटा परिपूर्ण सत्ता हो, त्यो चाहिँ पूर्ण सत्ता हो, त्यो कहिल्यै ननासिने सत्ता हो कि, त्यो यस्तो सत्ता हो। र यस्तो अब त्यो व्याख्या गर्न थाल्यो भने फेरि यो सबै हाम्रो छुट्छ कि।
छुट्छ,
तर के भने अब यसलाई यसरी सम्झाउनु, जस्तै अब दुईतिर दुईजना झगडा गर्न थाले अनि एउटा तेस्रो व्यक्ति मिडिएटर गर, ए यसो नगर, यसो नगर न, तँलाई पनि नोक्सान भयो, उसलाई पनि नोक्सान भयो भनेर सम्झाएर एउटा सद्बुद्धि दिने त्यस्तो विवेकशील व्यक्ति सामान्य उभिएर उनीहरूको झगडा निवारण गर्छ भने त्यो पनि त एउटा as a representative of God भन्न सकियो नि त, होइन र?
सकियो सकियो।
अहिले गर्छ नि ठुल्ठुला राष्ट्रहरू पनि, म बरु मध्यस्थता गरिदिन्छु भने भन्दैछन् नि हाम्रो अनेक नेताहरू है। त्यस कारण अब सिधै देवता आएर चाहिँ तँलाई पख भनेर गर्दन समातेर त्यो देवीले खड्ग हाने जस्तो त गर्दैनन् तिनले त। किन भन्दाखेरि तिमीसितै त्यो शक्ति छ, तर तिमीले त्यो शक्तिको तिमीले दुरुपयोग गरिराखेका छौ, होइन र?
फेरि फल त पाउँछौ, त्यहाँ पनि
फल त पाउँछौ, त्यो त त्यतातिर जाँदैन हो। एकछिनको अहमले गर्दाखेरि नाश हुन्छ।
ऊ नाश हुन्छ।
त्यो त तिमीले बुझिराखेकै छौ नि,
हुन त यो प्रक्रिया आफै पनि त भइरहेछ होइन, भइरहेकै छ नि।
भइराखेकै छ नि त, भइराखेकै छ नि त। अब भगवान् नै आउनु पर्यो, के अरे अष्टादश भुजावाली भगवती नै आउनु पर्यो, अनि बल्ल ए मान्छेले पत्याउँछन् भन्ने कुरा त्यो त होइन।
वा कुनै हिरण्यकश्यप नै आउनुपर्छ भन्ने होइन।
होइन, किनभने हिरण्यकश्यप भने के त, सुनै सुनको तकिया लगाएर सुत्ने मान्छेलाई हिरण्यकश्यप भने हो। त्यसको अर्थ शाब्दिक अर्थ त्यो हो। हिरण्य भनेको सुन, ठिक
हेम भने सुन जस्तै।
अर्थ सुन भयो। अब सुत्ने तकिया राखेर त्यसको तात्पर्य के त अब भन्दाखेरि जसले जति सक्दो मेरै होस्, थुप्रै जग्गा होस्, थुप्रै घर होस्, थुप्रै गाडी होस्, थुप्रै धन सम्पत्ति होस्, सुन चाँदी धेरै, that is Hiranyakashipu हो। त्यही त हिरण्यकश्यप भनेको। र त्यसैको उसमा चाहिँ यता चण्डमुण्ड आए, रिसा मान्छेको प्रतीकको रूपमा आइराखेको चाहिँ महिषासुर, होइन? अनन्त कामना इच्छा, यो पुगेन त्यो पुगेन, हे भगवान् कसो गरौँ उसो गरौँ भनेर रक्तबीज ती त भित्रै पसिराखेको छ त नि हौ। 10वटा टाउका रावणका हुनु भन्नुको मतलब के भने 10वटा अवगुणले भरिएको मान्छे भयो, टाउको त एउटै हो, होइन? त्यसकारण अत्यधिक क्रोधित महिषासुर भयो, धेरै चाहना राख्ने रक्तबीज भयो।
त्यसो भए मलाई यहीँ मैले रोकेँ, त्यसो भए मलाई यो कुरा भनिदिनुहोस् कि मान्छे बलि प्रथाको विरोध गर्छन् तर धर्म बुझेकाले बलि अनिवार्य गर्नुपर्छ भन्छन्, बलिलाई लगेर काम क्रोध लोभ मोहमा पनि जोड दिन्छन्।
भनौँ होइन, बल्ल कुरा
अब त्यो के हो त? बलि प्रथाका बारे के धारणा छ यहाँको व्यक्तिगत धारणा?
हो सही। मेरो धारणा चाहिँ मेरो व्यक्तिगत है, त्यो अब मान्नुपर्छ भन्ने छैन। अब यो जिब्राका स्वादमा परेर होइन,
के महिषासुरको कुरा हो नि त
त्यही त। अब त्यहाँ सप्तशतीको कथालाई लिएर भन्ने हो भने त्यहाँ त विभिन्न त्यहाँ शक्तिहरूले विभिन्न रूप लिएर आसुरी शक्तिमाथि विजय प्राप्त गरेको कथा प्रसङ्ग छ।
भने त भन्नु पर्यो त,
कुनै कुखुराको रूप भए, कुनै बँदेलका रूप भए, कुनै के भए, कुनै ब्राह्मी, वाराही, वैष्णवी आदि इत्यादि भनिएको छ त।
कुनै हाँस भए के भए
लक्ष्मी सबै विष्णुको वैष्णवी ऐन, वराहको वाराही ऐन, तिनले ती आसुरी शक्तिमाथि विजय प्राप्त गरेको। त्यो आसुरी शक्तिलाई नाश गर्नका लागि ती विभिन्न स्वरूपका शक्तिहरू प्रकट भएका विभिन्न रूपका, होइन, त्यही नै हो। तर अब रक्तबीजलाई, रक्तबीजको रगतलाई देवी भगवतीले चाहिँ के अरे खाइन्, किनभने उसको एउटा रगत थोपा भुइँमा झर्दाखेरि हजारौँ लाखौँ त्यस्ता रक्तबीज उम्रन्थे भन्ने कथा छ। त्यसअनुसार के हो भने चाहिँ अब त्यसको रगत पान गरिदिनु पर्यो, नभए त सिद्धिने भयो। अनि महाकालीको एउटा त्यस्तो स्वरूप आयो, तमोगुणी स्वरूप प्रकट भयो त्यहाँ, जो देख्दै डर लाग्थ्यो, काली दुब्ली एकदम डर लाग्थ्यो, आँखा खाल्टो परेको दुनियाँभरको त वर्णन छ कि। त्यो तिनले त्यो पान गरिन्। त्यसो हामीले पनि रगत खाने त अब के भने त, के अर्थ लाग्यो? कृष्णजीको 16,108 थिए अरे गोपिनी भन्दाखेरि तिमी चाहिँ कतिवटा राख्न सक्छौ? मेरो प्रश्न यही छ।
प्रतीकका कुरा।
अच्छा, तर के भने उनले कसरी राखे? जाउनु पर्यो तिनको त्यो के भन्छ पृष्ठभूमिमा जाउँ न भाइ। केटाकेटीमै सानै कोक्रामा हुँदा झुल्दा झुल्दै नै उनले पुतना राक्षसीलाई मारे, मान्छेको मान्दैन। 1600 चाहिँ 16,000को चाहिँ मान्ने तिमी, यो चाहिँ नमान्ने। 7 वर्षमा 7 कोषको त्यो गोवर्धन पर्वतलाई कान्छी औँलाले 7 दिनसम्म धारण गरे, त्यो मान्ने कि नमान्ने तिमीले? तिमी पनि त सक्छौ भने गएर लाख राख न, लाखै लाख राख न त, छैन मान्छे के भएर सक्छ र? तिम्रो आयु कति छ? एउटा श्रीमतीलाई भरण पोषण गर्न तिम्रो बाप बाप गर्छौ भने सकिन्छ र कुरा? खालि आफूलाई मनपर्ने कुरा मात्रै लिने, अर्थको चाहिँ नलिने। अनि कृष्णको त्यसै बदनाम गर्ने, राधिकाको त्यसै बदनाम गर्ने। पढ न पहिला what is Radha भनेर, कृष्ण को हो भनेर।
होइन, मलाई डाक्टर कान्ता भट्टराईले पशुले मुक्ति पाउने हुनाले बलि दिनुपर्छ भनेर भन्ने जस्तो कुरा।
भोलि गलत गलत के को मुक्ति भने? तिमीले मुक्ति दिएर मुक्ति दिने हो? तिमीले काटेर मुक्ति दिने हो? मुक्तिदाता त उही परमात्मा हो नि, होइन? अच्छा ल मैले माने तिमीले मुक्ति दियो अरे पशुबाट, तिमी के गर्छौ? कसको अगाडि चढाउँछौ? देवीको अगाडि।
पास प्रवृत्ति
देवीको अगाडि चढाउँदै सुन्ने। अब देवी को हुन्? आमा हुन्। तिमीले मात्रै आमा हुन्? सारा विश्व ब्रह्माण्डकै आमा हुन् होइन? किरा फट्याङ्ग्रा पशु जगत सारा आमा हुन् तिनी।
हो,
अब आमाका सामान्य उसैको सन्तानलाई तिमी चाहिँ रेट्ने काट्ने, तिमीलाई कसले अधिकार दियो त्यो? तिमीले मुक्ति गर्ने हो? अच्छा त्यो हो। अनि उनलाई चाहिँ त्यो भुत्ला सिङ खुर सबै चढाउने अरे, तिमी चाहिँ आएर सबै पखाल पुकुल गरेर एकदम मिठो पारेर पकाएर खाने, कहाँ भनेको छ त्यो पखाल पुकुल पकाएर खानु भन्दाखेरि कहाँ भनेको छ? देखाउ त कुन चाहिँ ठाउँमा भनेको छ? ठिक छ बलि दियो भने मैले माने, किन पकाएर खान्छ? खाउनु भुत्ला समेत सिङ समेत खाउनु, पकाएर तेलमा लिएर पक्कु बनाएर 7 दिनसम्म राखेर खाऊ भनेको छ त त्यहाँ कतै छैन।
लिएर पक्को बनाएर छैन।
अनि मन परि गर्ने हो, म मान्छु त्यो कुरा। त्यहाँ के गर्यो भनेको छ त? अश्वमेध यज्ञ हुन्थ्यो, वाजपेयी यज्ञ हुन्थ्यो, सारा घोडा नै माने। तर अश्वमेध यज्ञ हुँदाखेरि राजाले त्यो घोडालाई कति ठाउँ पठाउँथ्यो त्यस बेलाको त कल्चर अनुसार जितेर आउँथ्यो त्यो सैनिकहरू सबैमध्ये विजय चक्रवर्ती सम्राट हुनका लागि त्यतिखेर त्यो यज्ञ गरिन्थ्यो र वर्षौँ त्यसका लागि हुन्थ्यो। आजको मान्छेको उमेर चान्चुन मुस्किल 60 70 80 वर्षको छ, बल्ल बल्ल पढेर बल्ल बल्ल सानो जागिर पाउनु 30 वर्ष त्यसै खर्च हुन्छ। अनि कहिले त यज्ञ गर्ने त विशाल यज्ञ कसरी गर्ने? त्यस्ता पण्डितहरू खोइ, त्यस्ता ऋषिमुनिहरू खोइ, जसले पानी पारिदिन्थे, जसले तुरुन्तै आगो निकाल्थे, मरेकालाई तुरुन्तै जीवित पार्थे, त्यस्ता शक्ति सम्पन्न खोइ त त्यस्ता ऋषि महर्षि यहाँ छन् अर्छन्। अनि आफूलाई मनपर्ने चाहिँ पशुलाई काट्ने अनि चाहिँ खाने, आफूलाई मनपर्ने कुरा चाहिँ शास्त्रमा भनेको छ भन्ने कहाँ भनेको छ?
मैले यहाँनिर रोकौँ एउटा कुरा। ऋषिमुनिहरू खै, सन्तहरू खै भन्नुभयो नि, देश चलाउन त्यो सन्त प्रवृत्ति त्यो नेतामा पनि हुनुपर्ने हो। आज राज संस्था खोज्छन्, राजा खोज्छन्, अनि हिन्दू धर्म जरुरी भयो भन्छन्। हिन्दू धर्म कतिपयले त के भने मोदीले अब हिन्दू धर्म राष्ट्र बनाउँछन्, हामी हेरे हेरे हुन्छौँ भन्ने कुरा पनि गर्छन्। यो देशमा कति हिन्दू धर्म र राज संस्था आवश्यक छ र सन्त नेता होइन, त्यसको सट्टामा होइन त्यो राजा चाहिन्न, बरु एउटा सन्त नेता चाहिन्छ भन्ने यो अहिले जुन मुख्य चर्चाको विषय छ नि, आजको दिनमा यसलाई कसरी भन्नुहुन्छ, हेर्नुहुन्छ?
होइन हो, यो राजनीतिका कुरा म विशेष व्याख्या गर्न चाहन्न।
नगरौँ,
म एउटा कुरा, मलाई राजनीति उहिलेदेखि नै विद्यार्थी अवस्थादेखि नै मन नपर्ने कुरा,
ठिक छ, त्यो आफ्नो ठाउँमा छ, तर एउटा दृष्टान्त
एउटा दृष्टान्तका रूपमा के भने मलाई पटक्कै मन नपर्ने, म त्यसैले फेलियर भएको आफ्नो अफिसमा पनि।
ठिक हो। तर राजनीति मन नपराउँदा त्यो अलिकति शासन गर्न नजान्नेहरूले कुशासकले राज्य गरिदिन्छन् र आपत्ति हुन्छ अरे भनेको छन्,
एउटा कुन चाहिँ विद्वानले राजनीतिलाई शौचालय भनेको छ नि, होइन?
शौचालय भनेका छन्,
कुन चाहिँ विद्वानले भनेको छ नि, पाश्चात्य विद्वानले नि।
होइन, हुन त man is by born political animal, मान्छे जन्मिँदै राजनीतिक प्राणी हो भनेर भन्छन् भन्न त
अरे बाबा, परिभाषा जुनसुकै रूपमा दिनुहोस् कि, तर आजको स्थितिमा, अहिलेको स्थितिमा यो खोजेको किन त? अनि व्यक्तिलाई त घाँस बाँस कपास राम्रोसित सजिलैसित उपलब्ध हुनु पर्यो, त्यति नै हो, होइन?
त्यही त हो।
अब त्यहाँ अमेरिका गएँ म, छैन कतै हो होला, इन्क्लाब गरेको देखिँदै देखिँदैन, सबै व्यवस्थित छ, बाटा हिँड्ने आफ्नै पाराले हिँडेका छन् आनन्दले व्यवस्थित रूपमा, गाडी त्यसै चलिराखेका छन्, एउटा धर्को क्रस गर्ने बित्तिकै तुरन्त उहाँ कुरा पुग्छ, थाहा हुन्छ।
सिस्टम
सिस्टममा छ, यहाँ सिस्टमै छैन।
छैन,
किन जुन माथि बसेछ त्यही नै एक नम्बरको भ्रष्टाचारले लुटेर छ अखबार अनुसार है,
होइन हो नै,
मलाई थाहा छैन त्यो कुरा चाहिँ, उग्र भइसक्यो अहिले।
होइन उग्र भइसक्यो अहिले अब त।
अनि आफ्नो चेलाचाटीलाई गर्नका निम्ति सारा लोन लिनु रहेछ, लोनको आफ्नो त्यो दुनियाँहरूको खर्च गराउँदो रहेछ, अनि पछि गएर आफूलाई माथि पुर्याउनका लागि, भोट दिनका लागि, होइन? यी त छन् नि कुराहरू। त्यस कारणले त्यस सन्दर्भ हेर्नु त अनि बल्ल के भने होइन हो, योभन्दा अत्याचार त राजाको पालामा थिएन हो, बरु होला नि थोरै बहुत थियो होला भित्रभित्र, एउटा अभिभावकत्व मेरो धारणा होइन त्यो,
बरु बरु एउटा अभिभावकत्व चाहिन्छ भन्ने यहाँको धारणा पनि हो। ए
म त्यता त्यो त के भन्दै भन्दिनँ, मलाई मनै पर्दैन, किन भन्नु, मन नपर्ने विषय मनपर्ने विषय अब व्याख्या गरौँ, विमर्श गरौँ, विश्लेषण गरौँ, होइन?
व्याख्या गर्न सकियो अथवा राम्रो हुन्छ,
त्यस कारणले मान्छेलाई त्यति चाहिएको। म पञ्चायतकालमा राति 1 बजे ओर्ले मलाई बसले ओह्रालो उहाँ यो धरारा नेरी आनन्दले झोला बोकेर आएँ म। मलाई कहीँ कतैबाट कुकुरले भोके, मान्छेले कसैले केहीले पनि केही गरेन, म आफ्नो घर त्यति निर्धक्क भएर सिफल पुगेँ म।
निर्धक्क, कुनै डर छैन। अहिले डरै डर छ,
तर मलाई आज डर कहाँबाट आयो, कसरी आयो, किन आयो, यसको समाधान खोइ।
किन आयो
आज पानी आउँदैन घरमा, 3 दिन 4 दिनसम्म पानी आउँदैन, अति 7 दिन पानी आएन, पानी पर्ने बित्तिकै पानी नआउने। आज तिमी कसरी त्यो मेलम्चीको जुन तिमीले जुन आयोजना गर्यौ, तिमीले त्यो ढोका खोल्ने बित्तिकै त्यो भत्क्यो कसरी, तिमीलाई जरिवाना दण्ड किन दिएको, कसले बनाएको त्यो?
यी राजा आएर हुन्छ त यो कुरा?
डर त हो अलिकता, डर त चाहियो नि त, केही न केही दण्ड चाहियो नि त, त्यही डर भनेको नि त।
दण्ड त चाहियो नि, दण्डविहीनता भन्छौँ नि हामी
तिमी साम्यवादका कुरा गर्छौ, के अरे वर्ग सङ्घर्ष दुनियाँहरूका कुरा गर्छौ, वाहियात।
गर्छौँ।
हाम्रो त वर्ग सङ्घर्ष त्यो साम्यवादको त उहिले भागवतमै लेखिदिएको छ, कुरा चर्चै गर्ने हो भने तिमी मार्क्स र लेनिनका कुरा नल्याउ न यहाँ, हाम्रो भागवत व्यासजीले पहिल्यै लेखिदिएको छ।
ननी
के भनेर होइन, जतिले तिम्रो पेट भरिन्छ त्यतिमै मात्रै तिम्रो अधिकार छ, त्योभन्दा परतिर तिम्रो भँडारमा राखेको चामलमा अधिकार छैन, त्यो सबै देशको हो, राष्ट्रको भनेर उहिले लेखिदिएको छ। तिम्रो टाउको पढ्दैनौ, बुझ्दैनौ,
चाणक्यकै प्रसङ्ग छ नि।
होइन? यस्तै सस्तै दण्डमा रहते भनेको छ, जसले त्योभन्दा बढ्ता अधिकार खोज्दछ
त्यो राज्यको ढुकुटी लुट्न थाले
हो भनेपछि अब त्यस्ता कुरा त उहिले भनिदिइसकेका छन्। अब त्यो हामी बारम्बार सुनाउँछौँ रेडियोबाट, पहिले हामीले धेरै भट्याएकै हो, तर कसले सुन्ने हो, कसलाई मतलब। अयम त्यो युग धर्म हो हि। अब युगको धर्म नै त्यस्तै भइराखेको छ। वर्तते कस्य दूषणम, कसलाई दोष दिने? किन कृष्णका पाला पनि दुर्योधन थियो, रामजीका पाला पनि रावण थियो भने सन्तोष गर्नु पर्यो।
थियो पर्यो। अब होइन, सन्तोषै मात्र गरेर त भएन। श्रीमद विद्रोह, एउटा धार्मिक विद्रोहको कुरो पनि आएको थियो अस्ति।
विद्रोह गर्न त
श्रीमद् भागवत कथा वाचन जुन एउटा पशुपतिमा हंसमण्डपमा भएको थियो, यहाँले पनि गर्नुभएको थियो, त्यहाँ कृष्ण दमाईले पनि वाचन गर्नुभयो होइन।
त्यो श्रीमद् भागवतमा विभिन्न कुराहरू आए क्या, यो पनि एउटा धर्मको खोजीको माध्यम अहिले चलिरहेछ कि के भइरहेछ यो श्रीमद् भागवत वाचनको श्रृङ्खला जसरी यहाँले पनि गर्नुहुन्छ नि, यसका बारेमा यहाँको धारणा के छ? अहिले जुन चलिरहेको यो विषयवस्तु छ।
हो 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 के भयो भने नि, अघि नै सुरु मैले भने नि, कथा वाचन एउटा कुरो हो हैन। कथा वाचन भित्र रहेका कुरा हिजोआजका श्रोताले सुन्न चाहँदैन, अध्यात्मका कुरा सुन्नै चाहँदैन, बुझ्नु भएन कि? उसलाई हाई हाई आउँदैन, निदाउन थाल्छ। अब दर्शनका कुरा सुनाउन थाल्यो, निदाउन थाल्छ। मैले 3-4 ठाउँ कथा भन्दाखेरि मलाई के भन्ने थाहा छ माताजीहरूले, खै गुरुजी तपाईँले त खै नचाउँदै नचाउनु भएन भने, अब भगवती म कथा सुनाउने हो कि म नचाउने हो? अब हेर्ने कुरा। अनि त्यस्ता छन् हाम्रा लिसनरहरू,
लिसनरहरू, श्रोता त्यस्ता छन्।
होइन? त्यस कारणले अब त्यो बुझाउन गाह्रो छ।
यो सामाजिक सञ्जालको होडबाजीले अल्मलिएका छन्।
अब
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, यो आफै सबै पत्रकार भएका छन्, आफै सबै विद्वान भएका छन्।
हो,
यो कमेन्टहरू हेर्नुभयो भने यसैबाट पनि थाहा हुन्छ।
धन्दा फेसन भयो अहिले, फेसन भएको छ, पैसा कमाउने, एनी how कमाउ भन्छ नि, जसरी भए पनि आर्जन गरेर है देखा जाएगा बादमा।
फ्यासन भयो, फ्यासन भयो, फ्यासन भयो।
त्यो त उहिलेदेखि बृहस्पतिका पालादेखि नि चारवाक सिद्धान्त छ त, होइन? यावत जीवेत सुखम जीवेत, ऋणम कृत्वा घृतम पिबेत, भस्मीभूत देहस्य पुनरागमनम कुत।
सुखम जीवे कृतम घृतम पिबत,
कहाँ आउँछ त त्यो भस्मीभूत भइसकेपछि? खाऊ, मैले ऋण गरेर खाऊ, जसले खायो उधारो उसले जीवन सुधारो,
त्यो प्रवृत्ति छ।
त्यही आयो। र पण्डितहरूले पनि त्यही नै गरे, जस्तो खोज्छ लिस्नरले त्यस्तै गर्छ। मैले कथा भनिदिन्छ।
यथा दृष्टि तथा सृष्टि।
सङ्कल्प कति रुपियाँ गर्ने हो? 1.25 रुपियाँ, सरी, 1.25 रुपियाँको गर्ने कि 125को गर्ने कि 1000को सङ्कल्प गर्ने कि कतिको सङ्कल्प गर्ने? अहिले त्यो आयो नि। ती अब ती भित्री कुरा छोडिदिउँ। अब त्यो कथा त किन भनिआएको थिए सुखदेवजीले? परमहंस शिरोमणि सुखदेवले जसले विवाह इत्यादि गर्दै गरेका थिए, त्यस्ता परम 16 वर्षका आएर चाहिँ नाङ्गे भुतुङ्गे दिगम्बर भएर आएर आनन्दले बसेर राजा परीक्षितलाई कथा सुनाएको। अब त्यसलाई लिएर विवेचना गर्नु पर्यो नि त, भन्ने को, सुन्ने को, किन सुनिँदैछ त्यो कथा, के का लागि सुनिँदैछ त्यो कथा, बिचमा नाना थरीका कथा किन आए थिए, त्यसको विवेचना विश्लेषण त अब त्यो पण्डितले त गर्दै गर्दै एउटा श्लोक त भन्दैन हिजोआजको पण्डितले प्रति
त्यो त्यहाँ पनि कुरा आएको थियो, भन्दैनन् पण्डितहरू भन्ने कुरो पनि आएको थियो।
आए पो भन्नुहोस् त नि
आए पो भन्नुहोस् त।
सुरुमै क्या, सुरुमै हाम्रो त सप्तशतीको कुरै हरायो।
आउँछौँ हामी, आउँछौँ।
अब सुरुमै कत्रो दर्शन छ त्यहाँ। भागवतको प्रथम स्कन्धको पहिलो श्लोक, जन्माद्यस्य यतोऽन्वयादितरतश्चार्थेषु विज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। पहिलो श्लोक
अर्थात्
अर्थात् परम सत्यको म ध्यान गर्दछु भने त्यति त्यहाँ अरू त बाँकी छँदैछन् सम्झाउने।
बाँकी
सत्यम परम, परम सत्य, सत्यको परम एडजेक्टिभ किन आयो त अब हेर्ने। अब सत्य त सत्य हुँदै हो नि, फेरि त्यहाँ परम विशेषण किन लाग्यो? एब्सोल्युट ट्रुथ भन्दैछ, किन अहिले बोलेको हाम्रो सत्य हो नि, तर 5 मिनटपछि यो सत्य कहाँ हराउँछ कहाँ हराउँछ, होइन? अघि म जुन उमेरबाट छिरे, जुन उमेर लिएर छिरेको थिएँ, धेरै काल समय त गयो नि त। सत्य त हो नि माए, तर गयो नि समय त।
गयो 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 घर्कियो।
जान्ने यसो विचार गर्नु परेन त। हिजो यो जग्गा कसको थियो, आज पो यहाँको नाममा लालपूर्जा छ त। त्योभन्दा पहिले कसको नाममा थियो, त्योभन्दा पहिले कसको नाममा थियो, त्योभन्दा पहिले कसको नाममा थियो, अब पछि अब कसको नाममा हुन्छ? तर जग्गा रहिराखेको छ। त्यस्तै परमात्माको सत्ता अस्तित्व रहिराखेको छ,
त्यही गीता सार पनि त्यही हो।
होइन?
हिजो के थियो हामीसँग?
त्यसैले हाम्रो भगवान्को, हाम्रो परमात्माको नाम के? सच्चिदानन्द।
सच्चिदानन्द,
असली चाहिँ त्यसमा नाम र रूप थपियो।
सत्यचित आनन्द,
सत, सत्ता, एक्जिस्टेन्स,
एक्जिस्टेन्स, चित्त,
अनि चित्त, होइन, सुपर कन्सियसनेस हो कि होइन, अनि ब्लिसफुलनेस, आनन्द, सत चित्त आनन्द, यो हो परमात्मा, होइन?
सुपर कन्सियसनेस, हो, ब्लिसफुलनेस, चित्त आनन्द, एक्ज्याक्टली।
अब त्यसमा के थपियो?
कृष्णजीको नाम थपियो, रामजीको नाम थपियो, भगवतीका नाम थपिए। अब नाम थप्ने बित्तिकै रूप आयो, आयो आएन? हामीलाई नाम र रूप किन?
एक्जिस्टेन्स,
हाम्रो मन तुरुन्तै रूपपट्टि आकर्षित हुन्छ होइन। उहाँको नाम के अरे? नाम पनि आयो, रूप पनि आयो। त्यसैले भागवतमा लेखेका जति पनि वर्णनात्मक कुरा छन् तिनलाई त पछि कलाकारले बनायो, मूर्ति बनायो। वंशै विभूषित करान्न भनी हृदावा पीताम्बरादन, कस्तो छ त? बाँसुरी बजाएको छ, तीन ठाउँ बाङ्गो छ स्वरूप, सामलो के अरे श्याम सुन्दर श्याम वर्णको हुनुहुन्छ उहाँ यमुनाजीका तटमा। अब सारा त्यो त बनाउनु पऱ्यो नि त कलाकारले, शिल्पीले बनाउनु पऱ्यो नि मूर्ति, पेन्टर चित्रकारी गर्नु पऱ्यो, चित्र बनाउनु पऱ्यो। अब त्यसलाई लिएर साधना गर्दैछ व्यक्तिले, यी कृष्ण हुन् भनेर। नभए त आँखा चिम्लेर अँध्यारो मात्रै हुन्छ, कहाँ हेर्नु त हो त? निराकार ब्रह्मको जो सर्वत्र व्याप्त छ, अणु अणु परमाणु परमाणुमा जो जुन व्याप्त छ, त्यो व्याप्त परमात्माको उपासना कसरी गर्ने? आँखा चिम्ले त अँध्यारो हुन्छ, सबै घर जन्जाल सबै आउँछ।
त्यो फाइन्डिङ्स त हुनु पर्यो नि।
त्यस कारणले त्यो रूप ल्याइदियो, ताकि त्यो मूर्ति जसरी अटल भएर मन्दिरमा बसेको छ, तिमी पनि त्यस्तै ध्यान गराउँदाखेरि, ज्ञान गर्दाखेरि अटल भएर बस न, अचल भएर बस न।
मूर्ति पूजनको रहस्य त्यो हो।
त्यो हो नि।
भन्नु
सर्वत्र छन् भने फेरि मूर्ति पूजा किन गर्ने त?
गर्न त
अब प्रश्न उठ्छ। त गाईको अङ्गमा सबैतिर त के अरे दुध छ नि त, थुनबाट किन दुध दियो?
झिक्ने त।
थुनबाट दुध आयो नि त, होइन? सर्वत्र हावा छ, तर भकुन्डोमा हावा भर्न बाहिरको भकुन्डोमा हावा भरिन्छ कि जानु पर्यो, पम्प लगाउनु पर्यो, होइन? होइन, आगो त सर्वत्र छ नि, तर त्यो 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 के एउटा ग्लास हुन्छ नि, त्यो यसो लाउनु बित्तिकै एकैछिनमा सूर्यको तापलाई त्यसले सेन्ट्रलाइज गरेर आगो बल्छ तलतिरपट्टि, होइन? के म्याग्निफाइङ ग्लास भन्छ के भन्छ, होइन? हो, त्यो सर्वत्र त्यो छ, तर त्यसलाई निकाल्नका निम्ति त you have to do something, केही त गर्नु पऱ्यो नि तपाईँले। त्यसले नवरात्रको उपासना गरेको हो, 9 दिनसम्म तिमी पूर्ण बन, शक्तिवान बन। किनभने ए प्रकृतिको कस्तो राम्रो छ यहाँ, यति ठिक्क छ राम्रो, फेरि यहाँ यसो छ बाँस जस्तै क्या, बाँसमा आँख्ला हुन्छ नि, यहाँ पनि आँख्ला छ हेर्न नि, प्रकृतिले बनाएको। यहाँ त यो खुम्चिनका निम्ति आँख्ला बनाएको। त बाँस बिचमा ठिक्क ठिक्क राम्ररी गएको हुन्छ सर्लक्क, अनि फेरि त्यहाँ फेरि आँख्ला हुन्छ, किन आँख्ला काट्न गाह्रो हुन्छ, यताको काट्न सजिलो हुन्छ, त्यसले त्यहाँ आँख्ला राखेको बाँस, प्रकृतिले त्यहाँ आँख्लो राखेको छ। ठिक त्यस्तै किसिमले हामी कार्य गर्दै जान्छौँ त बाधा आउँछ, विघ्न बाधाको आँख्ला खडा हुन्छ, फेरि त्यसलाई पन्छाउनु पऱ्यो। त वर्ष दिनभित्रमा हामीले जे जति पनि कर्म गऱ्यौँ, कसैलाई चित्त दुखायौँ होला, कसैबाट हातबाट कतैबाट कसैको नोक्सान पार्यौँ होला, कसैलाई मन पऱ्यो भन्यो होला, झगडा भयो होला, यी सबैलाई कमसेकम बिर्सिदिउँ 9 दिनसम्म आनन्दले भगवतीको चिन्तन गरौँ। यस्तै स्वरूप आउनुहुन्छ, यस्तै हुनुहुन्छ, यस्तो हात छन्, यस्ता आँखा छन्, यस्तो स्वरूप छ, यस्तो कपाल छ। त्यो चिन्तन गर्दा गर्दै गर्दा गर्दै यो मन तन्मय हुन्छ, तन्मय तत्मय तन्मय, होइन? म अगाडि छ त्यसले त्यहाँ नभएको तन्मय हुन पुग्दछ यो मन। त्यतिखेर तिम्रो आफ्नो स्वरूप हराउँछ, म पुरुषोत्तम हुँ, म गोपाल हुँ, म हेम सुवेदी हुँ, सर्लक्क हराउँछ र पुरा देवीमय हुन्छ, पुरा कृष्णमय हुन्छ, पुरा राममय हुन सक्छ। त्यसका लागि पो त्यो बनाएको र त्यसरी उपासना गर, 9 दिनसम्म गर भने हो। के भगवती त्यहीँ मात्रै छिन् त, मन्दिरमा मात्रै छिन् त, अर्थ छैनन्। तर त्यहाँ त्यो मूर्तिमा प्राण प्रतिष्ठा गरेको हुनाले त्यहाँ प्राणवान छ भन्ने हाम्रो मान्यता छ र त्यो मान्यतालाई आधार बनाएर महाकालीको स्वरूप यस्तो, महालक्ष्मीको स्वरूप यस्तो, महासरस्वतीको स्वरूप यस्तो। त महाकाली किन आवश्यकता पर्यो भन्दा भगवान नारायण निदाउनु भएको थियो, उहाँको नाभिको। अब यो त के भयो, यो स्टोरी भनेपछि के हुन्छ भने व्यक्ति मोटिभेट हुन्छ। कथा भनेपछि कथा सुन्न आनन्द आउँछ नि मान्छेलाई। दुईजना भेट हुने बित्तिकै कहाँबाट आएको कथा सुरु भइगयो, फलाना ठाउँबाट आयो, त्यहाँ यस्तो रहेछ कि कथा सुरु, किन के भयो कथा सुरु भयो होइन? कथा भने के? कम सुखम स्थापयति इति कथा। क भने सुख हो, जसलाई सुनेर आनन्द आउँछ त्यसलाई कथा भनिन्छ। क भने सुख।
कथावाचकका कुरा एकछिनमा ल्याउँछु। हजार आँखा हेर्ने मेरी मायालुलाई, रोमान्टिक पनि त्यत्तिकै हुनुहुँदो रहेछ फेरि। यो यति राम्रो लेख्नुभयो। हामी दाम्पत्य सुखका, सन्तान सुखका कुरा गर्छौँ, प्रेम जीवनका कुरा गर्छौँ, प्रेम के हो यो गीतमा यति मिठो तपाईँको त्यो हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई।
मेरी प्रेयसीलाई कसरी म भेटौँ, म देखौँ उनीलाई, यी बाधा छ चोली भनौँ के उनीलाई, होइन
अनि यो यस्ता शास्त्रीय धार्मिक कुरा गर्ने व्यक्तिले यति रोमान्टिक चाहिँ गीत लेख्छ भन्ने त मलाई
होइन होइन। हामी चाहिँ कुरा के भने नि, प्रत्येक व्यक्तिले त सुखानुभूति गर्ने क्रममा, किन हामी कहाँ त 9वटा रस छन् नि, होइन, श्रृङ्गार, हास्य, करुण, वीर, भयानक, रौद्र आदि इत्यादि अद्भुत, होइन।
छन्। रौद्र
त्यस कारणले त अब प्रेम जुन कुरा झिक्नु हो भने यो प्रेम भन्ने शब्द त अव्याख्येय छ, यसलाई व्याख्या गर्न सकिँदैन। ढाई आखर प्रेमका पढेसो पण्डित भयो भन्ने छ नि। त्यो भनेपछि त्यो प्रेम जुन अढाई अक्षरको जुन प्रेम छ, कबीर भने होइन, पोथी पढ पढ जगमुवा पण्डित भया न कोही, होइन, ढाई आखर प्रेमका पढेसो पण्डित भयो।
कबीरले भने कोही सोय होय
त प्रेम अव्याख्येय, व्याख्या गर्न सकिँदैन। प्रेम त आँसु हो, प्रेम त अब रस हो, प्रेम त हाम्रो कृष्णको स्वरूप नै प्रेम हो, परमात्माको स्वरूप नै प्रेम हो। यसरी जाउँ न। अब जबसम्म एउटा मरेर जाने श्रीमती मरेर जाने श्रीमानका पछाडि लागेर हामी हुर्क्क भएर त म तिमी बिना बाँच्न सक्दिनँ, तर एउटा गएपछि दुईटामा बाँचिराखेकै छ नि त, बाँचेको छैन त, होइन? त्यो प्रेम हो त? होइन, त्यो त व्यवहार चलाउनलाई एउटा कर्तव्य निर्वाह गरे हो, होइन? एउटा त्यो एउटा एग्रिमेन्टमा हामी बसेका छौँ नि त, हो होइन?
सम्झौता त छ नि।
सम्झौता छ नि त, 7पल्ट चक्कर लगाएको छ अग्निको फेरा भन्छ नि, 7 फेरे लगायो भन्छन् नि हिन्दुस्तानीहरू। त्यो कुरा के हो भने त्यस कारणले त्यो प्रेम त सबैभन्दा माथि, जाति, वर्ण, लिङ्ग, श्रीमती, श्रीमान, कन्या केटी, बुढी जे सुकै हो, त्योभन्दा सबैभन्दा माथि हुन्छ प्रेम। यदि त्यसो नहुँदो हो त होइन, किन एउटा विवाहित मान्छे पनि त्यो अविवाहित केटीपट्टि किन आकर्षित हुन्छ त?
त
ए मेरो त बन्धनमा छु त म त भनेपछि त्यसले किन आकर्षित गर, किन तानो त त्यो प्रेमले? एकछिनलाई भनौँ त एउटा कुरो नि त, माया भन्छ नि जसलाई हामी, त्यो त माया मोह हो, त त्यसलाई प्रेम भन्छौँ हामी त होइन।
यो त डरलाग्दो व्याख्या पो भयो त। माया मोह हो।
त किन त्यहाँ त नियम कानुन यो सबैभन्दा माथि त परमात्मा छ। परमात्मा हाम्रो प्रेम स्वरूप हो,
ए अल्टिमेट ट्रुथ, ट्रुथ
अल्टिमेट जसलाई भने अल्टिमेट ट्रुथ हो, शाश्वत सत्य जुन हो, अन्तिम सत्य जुन हो, त्यो अन्तिम सत्य नै परमात्मा।
सत्य।
त्यो परमात्मा नै प्रेम स्वरूप छ। त्यो उसको आँखा हेर्नुहोस्, उसको हातमा बाँसुरी छ, ऊ बाँसुरी बजाउँछ होइन, ठुल्ठुला आँखा छन्, श्याम वर्ण छ, यमुना तट छ, कदम्बको वृक्ष छ, सखीहरू चारैतिर छन्। त्यो प्रेम नै प्रेमको वर्षा भएर अब अलि दिन कोजाग्रत पूर्णिमा आउँछ, रास पूर्णिमा आउँछ क्या, रासलीला रचाएको भगवान्ले त्यो बेलामा। त यो के त भन्दा रास रस स्वरूप, रसै रसको थुप्रो नै रास हो।
अब यसरी बुझ्छु हजुर म, परमात्माको प्रेमलाई लगेर बिम्ब स्वरूप प्रेयसीमा जोडिदिनु भएको छ, मैले कुरो त्यति बुझेँ। हजुर पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक, यहाँले थाहा पाइसक्नु भएको छ। कार्यक्रमका साथमा उपस्थित छु म हेम सुवेदी, साथमा हुनुहुन्छ विद्वत व्यक्तित्व, वरिष्ठ धार्मिक सञ्चारकर्मी तथा साहित्यकार, गीतकार। उहाँका प्रेम जीवनका गीत सङ्गीतदेखि लिएर हामीले धार्मिक गीत सङ्गीतसम्म सुन्यौँ। आजको यो विशेष एपिसोड नवरात्रिको आठौँ दिन भए तापनि आज सप्तमी फुलपाती भित्राइँदैछ, भोलि अष्टमी र नवमी एकै तिथिमा परेको छ। अब दुर्गाकै पाठ, अब कालरात्रिकै पाठबाट सुरु गरौँ।
ठिक कुरा। अब आमा हाम्रो शक्ति स्वरूप आमाको चिन्तन गर्ने क्रममा, पूजा गर्ने क्रममा, उपासना गर्ने क्रममा, सम्झना गर्ने क्रममा आमाको महत्त्व जति बताए पनि, जति भने पनि थोरै हुन्छ, होइन? त्यसैले हाम्रो उपनिषदले के भने मातृदेवो भव भन्नु पहिला सुरुमै,
पितृदेव सुरुमै
होइन, आमालाई देवता मान भनेर। त त्यसै क्रममा एकातिर नारी शक्तिको उत्कर्षका लागि, उत्थानका लागि, सशक्तिकरणका लागि देवी भागवतको अथवा दुर्गा सप्तशतीको ठुलो महत्त्व छ। यदि होइन, जति जति सम्मान दिएको छ नि, यत्र नारी यस्तो पूज्यन्ते भनेकै छ क्या।
रमन्ते देवता
त अब यो अब कालरात्रि स्वरूपमा चाहिँ अब यो सातौँ स्वरूपमा सप्तमम कालरात्रि भने कालरात्रिको स्वरूप भएकी यस्ती भनेको। अब कालरात्रि भनेको के? काल भनेको समय हो, होइन? त समय अर्थात् समयभन्दा पनि अघि आउनुभएकी हाम्री आमा, समयलाई पनि आनन्दले खान सक्ने, निल्न सक्ने, चपाउन सक्ने जुन कालका अगाडि कसैको केही गल्दैन, तर कालको पनि महाकालको रूपमा, त्यसैले उहाँलाई महाकाली पनि भनियो।
निल्न सक्ने
कालको उपासना गर्ने रात्रिमा खास गरेर विशेष गरेर भगवतीको आराधना उपासना गर्ने गर्छन् एक थरी साधकहरूले। त्यसैले कालरात्रि, किन कालरात्रि, मोहरात्रि, सुखरात्रि आदि इत्यादि रात्रिका वर्गीकरण, शिवरात्रि वर्गीकरण गरेका छन्, त्यहाँतिर नजाउँ।
शिवरात्रि,
त आजको खास गरेर त्यो कालरात्रि, यो कालरात्रि भनेको मृत्युर्धावती पञ्चम भन्ने पनि भनेको छ यो उपनिषदमा। त भन्न खोजेको कुरा के भन्दाखेरि कालले केही बाँकी राख्दैन, तर त्यस काललाई पनि तह लगाउने, त्यो काल जसका नियन्त्रणमा छ त्यस्तै महाकाली काल रात्रिको आज आराधना गरिन्छ आजको दिनमा। र अर्को कुरा, हाम्रा बारीमा तुलफुलहरू के नयाँ लगाएका हुन्छौँ, फुलै हो, अदुवा हो, बेसार अहिले हिजो आज देखिन्छ नि बाटोमा, यसो हातमा मकैको के अरे उखुको लाक्रो लिएर हिँडे, अदुवा लिएर हिँडेको, बेसार आदि इत्यादि हो। त्यो लिएर आएर त्यो नवरात्रिको पूजा कोठामा ल्याएर राख्ने एक प्रकारको परम्परा, पुष्पपत्र, त्यसैले फुलपाती भने, पाती भने पत्र, फुल भने फुल भइहाल्यो, त्यो राख्ने प्रचलन छ।
पत्र पुष्प, फुलपाती, पत्र,
किन त्यसले घरमा समृद्धि आओस् भनेर। त हाम्रो उपासनाको तात्पर्य के भने आमा
बिल्व बेल पनि जोडिन्छ नि, बिल्व।
बिल्लपत्र पनि आउँछ, त्यो लक्ष्मीको खास गरेर प्रिय वस्तु हो है, लक्ष्मीलाई खास गरेर चढाइन्छ। लक्ष्मी साह्रै रिसाउनुहुन्छ बेलको रुखलाई मास्दाखेरि, बेलको पत्र तोड्दाखेरि, टिप्दाखेरि। किन भन्दाखेरि मेरो वासस्थानमा यिनीहरूले बाहुनले आएर चाहिँ टिप्छन् भने एउटा श्लोकै बेग्लै छ, त्यो पछि परन्तु सुनाउला है। त्यो के भने श्री सुन्दरी सेवन तत्पराणाम भोगस्य मोक्षस्य करस्थैव। सुन्दरी अर्थात् आमाको, भगवतीको, दुर्गाको, कालरात्रिको, यी सबै नौवटै दुर्गाको उपासना गर्दाखेरि भोग पनि पाइन्छ, मोक्ष पनि पाइन्छ। अर्थ भोग भन्नाले सांसारिक वस्तुहरूको पनि पाइन्छ, वस्तुहरू पनि पाइन्छ। संसारमा अब आनन्दले बाँचो, खाउँ पिउँ, मोज मस्ती गरौँ, लाला बाला जे छन् आफ्ना सबै यथोचित रूपमा ठिकठाक हुन्, सबै के भन्छ बाटो लागेका हुन्। त्यो पाउनुको सट्टा अर्को मोक्ष छ। मोक्ष पनि कतिपय देवी देवताहरू के छ भने चाहिँ मोक्ष दिन सक्दैनन्। मोक्ष भनेको डिट्याचमेन्ट क्या, एउटा वैराग्यिक प्रकारको होइन। त यो के भन्दाखेरि बन्धन जुन छ नि, कथा त्यहाँ हाम्रो सप्तशतीमा कथा छ, सानो कथा भनिहालौँ। त्यहाँ एउटा राजा थियो सुरथ नाम गरेको। ती राजालाई केही बैरीहरूले जिते, मतलब युद्ध भयो, जिते र उनी हार्न पुगे। हारेर जङ्गलतिर लागे। त्यस्तै एउटा वैश्य व्यापारी थियो, ऊ पनि परिवारबाट वाक्क भएर पनि जङ्गल पस्यो। त्यो दुइटाको भेट हुन्छ। दुइटाको भेट हुँदाखेरि अब राजा के भन्छ, आफ्नो कुरा भन्छ त्यो वैश्यलाई, के गर्ने, मेरो यस्तो राज्य थियो, मेरो यस्तो बलवान हात्ती थियो, अब त कसले चढ्छ होला त्यहाँ, कसले चढ्दैछ खनि, यस्तो राज खजाना थियो, कसले मास्यो होला, कतिले सके होला न कि भनेर ऊ त्यो आफ्नो रोदन सुनाउँछ। यता त्यो समाधि नभएर वैश्य के सुनाउँछ, हे राजन, मैले पनि धेरै कमाएको थिएँ, खुब कमाएको थिएँ, खुब सम्पत्ति कमाएको थिएँ, सुन चाँदी धेरै थिए, तर के गर्नु, मेरै घरका परिवारले मलाई निकाले, त तैपनि फेरि तिनीहरूकै याद आउँदैछ, मेरो छोरो, मेरो बुहारी के कस्ता प्रकारले बसेको, मेरो बुढी कसरी बसेको, यो के हो त आखिर?
हिजो भर्खर रतन टाटाको निधन भयो,
हाम्रो साँच्ची विश्ववल्लभ गीतकार पनि जानुभयो 80 वर्षको उमेरमा।
जानुभयो। यो कुरै आउँदाखेरि के लिएर जानुभयो भन्ने कुरा आउँछ।
के
रतन टाटा के लिएर गएर बेला कुरा आए,
यो वैराग्यका कुरा आयो फेरि होइन, किन एक दिन त जानु छ।
जानु छ,
एउटा गीत छ नि, एक दिन त जाने हो, एउटा गीत छ नि, लोकगीत छ नि, एक दिन भजनै छ नि, एक दिन त जाने हो, के भन्ने छ, जे होस्।
जानु छ। हो हो।
अनि त्यस कारणले अब यिनीहरूको मनमा शङ्का उठ्यो, त यो किन यसरी चाहिँ जसले हामीलाई घरबाट निकालिसकेको छ त्यसको माया मोह किन? त्यहाँ बडा राम्रो प्रसङ्ग छ। अनि तिनीहरू जान्छन् कहाँ, एकजना मुनि कहाँ जान्छन्। यहाँ जानुको तात्पर्य मुनि कहाँ, ऋषि कहाँ जानुको तात्पर्य के भन्दाखेरि ऋषि मुनि भनेको, ऋषिको अर्थ के भन्दाखेरि जो ज्ञानी भन्छ, ज्ञानद्वारा जसले आफूलाई पनि र अरूलाई पनि तार्दछ, उसको अज्ञान रूपी अन्धकारलाई दूर गर्दछ, त्यसलाई भनिन्छ ऋषि। ऋषि ज्ञानेन गच्छति त्यो ऋषि। त्यस कारण ऋषिको तात्पर्य त्यो हो। अनि ऋषि सुमेधा मेधा मुनि कहाँ जान्छन् र गएर अनि त्यहाँबाट हामी यस्ता यस्ता आफ्नो परिचय दिन्छन्। अनि त्यसपछि फेरि अनि उहाँले त्यही भन्छ, यो सबै उनै भगवती मायाको कारणले यस्तो भएको हो।
होइन, अब माया त अब सबैमा हुन्छ, चराचुरुङ्गीमा हुन्छ, दुनियाँहरू सारा कुरा हुन्छ। अब त्यो बडो राम्रो संवाद छ क्या, पुस्तकै लिएर आएर त्यसको अब कथै भन्नुपर्छ आनन्दले साथ दिन्छौँ, त्यसको बेग्लै आनन्द हुन्छ। अनि हाम्रो ज्ञान कस्तो छ? दुई किसिमको ज्ञान छ। हामी चाहिँ के आफ्नो पेट पाल्नका निमित्त जुन विद्या पढेका छौँ, जुन दुनियाँभरका काम कर्म इत्यादि गर्दछौँ, त्यो एउटा ज्ञान भयो। अर्को ज्ञान परमार्थको ज्ञान भयो। एउटा व्यावहारिक ज्ञान, एउटा परमार्थको ज्ञान, एउटा सांसारिक ज्ञान, एउटा परमार्थको ज्ञान। त त्यो परमार्थको ज्ञान मात्रै भगवतीबाट प्राप्त हुन्छ, अन्यथा हुँदैन। तिमीहरूको मनमा जुन किसिमको मोह आइराखेको छ, मोह उठेको छ, त्यो भगवतीकै उपासना गर्नाले भनेर सुमेधा मुनिले विभिन्न प्रकारको उनीहरूका जिज्ञासाहरूको समाधान गर्नुहुन्छ। अनि ती मुनिद्वारा उनका वचनद्वारा प्रेरित भएर आमाको उपासना दुवैले थाल्छन्। दुवैले थालिसकेपछि 1.5 वर्ष कि कति 2 वर्षमा भगवती साक्षात्कारमा आउनुहुन्छ। नदीका तटमा बसेर एउटाले त राजाले त शरीरको रगतै झिक्दै चढाउँदै गरेको थियो, कथा त्यो लामो छ कथा। अनि भगवती आइसकेपछि ल हे राजन, तिमी अब अर्को जुनीमा वैवस्वत मनु भएर तिमी जन्मिनेछौ। ए समाधि आमा, मलाई अर्थ चाहिँदैन, मलाई सम्पत्ति भोग इत्यादि चाहिँदैन, के चाहिन्छ? मलाई ज्ञान चाहिन्छ, मलाई ज्ञानी बनाइदिनु पर्यो भन्दा ल तिमीले ज्ञान प्राप्त गर्नेछौ भनेर त्यही तात्पर्य। भोगश्च राजाले भोग प्राप्ति गरे, वैश्य नाम त्यो समाधि नाम गरेको वैश्यले चाहिँ मोक्ष प्राप्तिको चाहना गरेर उसलाई ज्ञान हो। किन ज्ञानद्वारा मोक्ष हुन्छ? किन भनेकै छ ऋते ज्ञानान्न मुक्ति। किन छ्या यो त यस्तो चिज रहेछ नि हो कि सर्लक्क मान्छे पल्टिन्छ। होइन, पहिला अज्ञानमा फसेको थियो, अरे बुझिसकेपछि त्यो त मैले काम नलाग्ने पर्छ भने होइन, के भरिरहेको छ अर्को कुरा। ममेति बध्यते जन्तु न ममेति प्रमुच्यते, यो मेरो भन्ने बित्तिकै बाँधियो है,
पासमा पर्यो।
बन्धनमा पर्यो, मेरो होइन सकिएको। तर त दृढ हुनु पर्यो, फेरि समाउन पुग्यो भन्दा गल्ती हो नि त, तिमी अज्ञानी भयो नि त फेरि। त्यस कारणले भोगश्च मोक्षश्च करश्च एव, आमाको उपासना गर, बस तिमीले भोग पनि पाउँछौ मोक्ष पनि, दुइटै दिनुहुन्छ उहाँले। यो उपासना, शक्तिको उपासना, यी विभिन्न सन्देशहरू दिन्छन्। अघि अब त्यहाँ कसरी गर्ने त्यहाँ विधान छ सप्तशतीको। सप्तशतीको पाठ गर्ने क्रममा पहिला देवीको कवच आउँछ, त्यसपछि अर्गला स्तोत्र आउँछ, त्यसपछि किलक आउँछ। अर्को कुरा के छ भने फेरि देवी ज्यादै छिटो कलौ चण्डी विनायको भनेको छ। कलियुगमा अथवा आजको युगमा, आजको व्यस्त युगमा यदि कसैले साँच्चै नै सिद्धि प्राप्त गर्ने इच्छा गरेको छ भने त्यसले कि त भगवती दुर्गाको उपासना गरोस् या गणेशजीको गरोस्। त्यो भनेको छ कलौ चण्डी विनायक हो, कि चण्डीको उपासना गर, भगवती दुर्गाको उपासना गर, कि गणेशजीको गर, छिटै प्रसन्न हुने यो युगमा त्यो भनेको छ है। कतै कतै त्यो पाइन्छ। त त्यसैले त्यो त्यहाँ त्यो सप्तशती पाठ गर्नु पर्यो, भगवतीका त्यहाँ नामहरू, उनका लीलाहरू छन्। अब त्यो पाठ नगरी हुँदैन, कहाँ सिद्धि हुन्छ? किन त्यसलाई पाठ गर्दा झन्डै झन्डै 3.5 घन्टा, मलाई 4 घन्टा लाग्छ सबै मिलाएर। किन त्यसलाई देवीलाई श्राप परेको छ, भगवान् शङ्करले श्राप दिनुभएको छ। किन भन्दाखेरि ज्यादै छिटो प्रसन्न हुने सबै थोक दिने, यो त भएन भयो भने अर्गला लगाइदिनु भयो, आगोलाई हालिदिनु भयो अर्गला।
त्यो हुनाले त्यो रूप देखाइएको छ शिवलाई टेक्या,
अनि त्यहाँ त्यो त अर्कै फेरि प्रसङ्ग हो, अर्कै प्रसङ्ग छ।
त्यो फेरि अर्कै प्रश्न।
अनि त्यहाँ स्तोत्र छ, कवच,
दुर्गा कवच।
दुर्गा कवच, अर्गला र किलक, यो पाठ गर्नुपर्छ। अब कवच के हो त? जसरी रणमा युद्धमा जाँदाखेरि चाहिँ कवच लगाएर जान्थे नि आफ्नो सुरक्षाका निमित्त, त्यही त्यो ती स्तोत्र पाठ गरेपछि कवच लाए सरह हुन्छ। अब समय अरू पनि कुरा भन्न बाँकी
अब हामी अन्त्यन्तर्फ आइसकेका छौँ र कुरा जुन भन्न बाँकी छ त्यो भने रेडियो आहाबाट प्रसारण हुँदैछ, उहाँकै मुखारबिन्दुबाट शीघ्र प्रसारण हुँदैछ, कमिङ सुन। उहाँका अभिव्यक्तिहरूलाई हामीले एउटा एपिसोड, एउटा चरण बनाउनेछौँ। यहाँहरूले रेडियो आहा 104.5 मेगाहर्ज सुन्दै रहनुहोला। अन्त्यमा जहाँ जाँदै रेडियो आहा सुनेर बसिरहनुभएका श्रोतालाई यो दशैंको अब हामी टीका जमरा आशीर्वाद लिएर मनाउँदैछौँ। विजयादशमीको हजुरलाई फेरि पनि शुभकामनाका साथमा अन्तिममा यहाँको बटम लाइन भन्छौँ नि हामी, अन्तिम भनाइ के छ,
हो। यो सप्तशतीकै एउटा श्लोक राखेरै म समाप्त गर्न चाहन्छु कि विद्यावन्तम यशस्वन्तम लक्ष्मीवन्तम जनम कुरु ह्यामा।
समापन गरौँ।
सबैलाई विद्यावान बनाउनुहोस्, विद्यावन्तम यशस्वन्तम, सबै कीर्तिशाली बनुन्।
किन जसको कीर्ति रहन्छ त्यही नै बाँचेको ठहरिन्छ। आज रतन टाटालाई सम्झिन्छ नि, किन उसले कीर्ति धेरै राखेको छ नि, त्यो कीर्ति र यश चाहिँ जीवती। त्यसैले यहाँमा मेरो प्रार्थना के छ भने हजुरलाई कीर्ति यशस्वान विद्यावन्तम यशस्वन्तम लक्ष्मीवन्तम धनवान बनाइदिनुहोस्। जन्म कुरु सबैलाई गर्नुहोस्, मेरामा मलाई मात्रै होइन सबैलाई। त्यसैले
सर्वे भवन्तु सुखिन, हजुरले जहिले पनि भन्ने, त्यसबाटै सुरु गर्ने।
अनि त्यहाँ एउटा लाइन बाँकी नै छ, रूपम देही जयम देही यशो देही दिशो जयी, मलाई रूपवान बनाउनुहोस्, भित्रको रूपवान। रूपम देही जयम देही, मलाई विजय दिनुहोस्, काम क्रोध लोभमाथि विजय प्राप्त गर्न सक्नु, अरूमाथि होइन आफूमाथि विजय प्राप्त।
बस
अनि रूपम देही जन्म दिशो जय र मेरा यी शत्रुहरू पनि नाश गरिदिनु आमा। त्यस कारणले यो दसैँको उपलक्ष्यमा, नवरात्रको उपलक्ष्यमा सबैको सुख होस्, सबै निरोगी बनुन् र सबैको मङ्गल कामना गर्दै धेरै धेरै शुभकामना।
बस
र साथसाथै हाम्रो हेम सुवेदी भाइले पनि ए दाइ आउनु न हो भनेर छिमेकी बोलाइहाल्नुभयो। त्यसले गर्दाखेरि
अब यो जारी रहन्छ हजुर, यो सुरुवात मात्रै हो।
यो
भन्दै जय अम्बे भन्ने हजुर नै हो यो गीत, पछाडि गीतमा जय अम्बे जय दुर्गे भन्ने यही सार यहाँको फेरि पनि एकपटक गुन्जयमान एक अंश गराउँदै कार्यक्रमका प्राविधिक सहयोगी साथी सागर अधिकारीलाई, राजन केसीलाई हार्दिक धन्यवाद दिँदै म हेम सुवेदी बिदा चाहन्छु।
हो, यिनी कुरा भन्दै मैले बिदा लिन्छु। नमस्कार।
नमस्ते।